नमस्कार साथीहरू, आज म अर्को नयाँ भिडियोको सिरिज लिएर आएको छु जसमा म जाभा प्रोग्रामिङको बारेमा कुरा गर्न गइरहेको छु। जाभा प्रोग्रामिङ एकदमै पपुलर छ, धेरैवटा ठुला कम्पनी, मझौला कम्पनी र साना कम्पनी सबैले यो प्रयोग गर्छन्। स्कुल र युनिभर्सिटीहरूमा पनि बेसिक प्रोग्रामिङ ल्याङ्ग्वेज सिकाउनु पर्यो भने यो जाभा नै प्रयोग गरिन्छ। सिक्न पनि सजिलो छ, हाई लेभल छ र स्ट्रिक्टली टाइप भनेको जति पनि भेरिएबल डिक्लेयर गर्नुहुन्छ त्यसलाई तपाईँले चाहिँ त्यसको टाइप के हो भनेर बताइदिनुपर्छ, जसको बारेमा म एकैछिनमा बताउने छु। ओरिजिनल्ली यो 1995 मा सन माइक्रोसिस्टम भन्ने कम्पनीले बनाएको थियो र पछि यसलाई चाहिँ ओराकल भन्ने कम्पनीले एक्वायर गरेको हो। अहिले ओराकल कम्पनीको अन्डरमा छ यो। यो जेनरली ओपन सोर्स अथवा यसको लागि लाइसेन्स लिनु पर्दैन। यो विन्डोज, युनिक्स, म्याक, मोबाइल सबै अपरेटिङ सिस्टमहरूमा चल्ने अथवा पोर्टेबल ल्याङ्ग्वेज भन्छौँ, एउटा मेसिनबाट अर्को मेसिनमा लान सक्ने, तर त्यसको पनि केही क्याच छ, एकैछिनमा बताउँछु म। एकदमै हाइली डिमान्डेड र जब मार्केटमा पनि जाभा सिकेको मान्छे, जाभामा राम्रो कोड लेख्न सक्ने मान्छे छ भने हात हातमा बिक्री हुने सम्भावना हुन्छ। जाभा फुल स्ट्याक डेभलपमेन्टको ल्याङ्ग्वेज हो, अर्थात् यसले back end, front end, middle tier, web लगायत मेसिन लर्निङ लगायत धेरै कुराहरू यसैबाट गर्न सकिन्छ। त्यो भएर कोही मान्छे जाभामा मात्रै एक्सपर्ट छ भने पनि अरू कुनै पनि कुरा नसिकिकन पनि ऊ जब मार्केटमा बिक्री हुन सक्छ। र यहाँ सानो एउटा स्निपेट देखाएको छु मैले। जाभा सिकेको मान्छेको स्टार्टिङ स्यालेरी नै पनि लगभग लगभग $1 लाख छ अमेरिकामा र त्यो $3 लाख भन्दा माथिसम्म जान सक्छ। तपाईँको एक्सपिरियन्स, तपाईँको क्यापेबिलिटी र तपाईँको क्षमतामा भर पर्ने कुरा हो त्यो। अब यो सिरिज सुरु गर्नुभन्दा अगाडि मैले यो राखेको यो जुन थम्बनेल छ, जो पनि बन्न सक्छ सफ्टवेयर डेभलपर भन्ने मैले एउटा भिडियो बनाएको थिएँ। यसमा मैले यहाँ अब जे एक्सप्लेन गर्दैछु, युजरले हालेको कम्प्युटर कोड मेसिन कोडमा कसरी कन्भर्ट हुन्छ भन्ने कुरा, त्यो बुझ्नको लागि त्यो भिडियो तपाईँले एकपल्ट गएर हेर्नुहोला। अब how does Java work अथवा जाभामा तपाईँले लेखेको कोड कसरी वर्क गर्छ भनेर बुझ्नको लागि सबैभन्दा पहिला हेरौँ, यो एउटा मान्छे छ जसले केही कोड लेख्दैछ। मान्छेले लेखेको कोड जेनरली प्लेन इङ्ग्लिस अथवा हाई लेभल ल्याङ्ग्वेज हुन्छ। त्यसलाई बीचमा एउटा अपरेटिङ सिस्टम अथवा कम्पाइलरले मेसिनले बुझ्ने गरी कन्भर्ट गरिदिनुपर्छ र मेसिनले बाइनरीको ल्याङ्ग्वेज अथवा 0 र 1 मात्रै बुझ्छ, अरू भाषा बुझ्दैन। यसरी जाभामा हामीले लेखेको जस्तो एक्जाम्पल हामी जाभा पढ्दैछौँ भनेदेखि जाभाको एक्जाम्पल लिने हो भने प्रिन्ट हेलो वर्ल्ड भनेर कसैले जाभामा कोड लेख्यो, जस्तो स्क्रिनमा यस्तो देखिन्छ भने त्यसको एक्सटेन्सन डट जाभा भनेर मान्छेले सेभ गरेको हुन्छ। त्यसलाई जाभाको कम्पाइलरले डट क्लास भन्ने फाइलमा कन्भर्ट गरिदिन्छ, जुन लगभग लगभग अलिकति इङ्ग्लिस अलिकति मेसिन कोड जस्तो देखिने गरी एउटा कोडमा कन्भर्ट भएको हुन्छ। त्यसलाई बाइट कोड भन्छौँ हामी। यो कोड चाहिँ पोर्टेबल हुन्छ, अर्थात् यो कोड विन्डोजमा बनाएको छ भने पनि म्याकिन्टोसमा अथवा लिनक्समा पनि गएर चल्न सक्ने हुनाले पोर्टेबिलिटी भएको कोड भनेको हो हामीले। तर त्यसलाई पनि फर्दर कम्प्युटरले बुझ्ने भाषामा कन्भर्ट गर्नको लागि त्यसलाई फेरि मेसिन कोडमै कन्भर्ट गर्नुपर्छ, 0 1। यसरी यो हेर्ने हो भने यो बिचको जुन सेगमेन्ट देख्दै हुनुहुन्छ त्यो कम्पाइलर हो, जाभा कम्पाइलर। त्यहाँ जाभा रन टाइम इन्भाइरोमेन्ट र जाभा भर्चुअल मेसिन जेआरई र जेभीएम दुईटाको मद्दतले मान्छेले लेखेको कोडलाई मेसिन कोडमा र मेसिन कोडलाई मान्छेको कोडमा कन्भर्ट गरिदिने काम गर्छ। र यहाँनिर याद गर्नुहोस्, यो एकदमै फ्रिक्वेन्टली आस्क्ड इन्टरभ्यू क्वेसन हो। तपाईँले इन्टरभ्यूको लागि जाँदाखेरि जेनरली यो सबै क्वेसन जेआरई र जेभीएम र तपाईँले लेखेको जाभाको कोडले मेसिनले कसरी बुझ्छ अथवा कम्पाइल कसरी हुन्छ भन्ने क्वेसन सोध्ने हुनाले अब यस पछाडिका दुईटा स्लाइड ध्यान दिएर हेर्नुहोला। यहाँनिर दुईटा कन्सेप्ट मैले बताएँ, एउटा जेआरई भने जसलाई full form Java run time environment, अर्को जेभीएम भने जसलाई जाभा भर्चुअल मेसिन। अहिलेको यो पिक्चरमा पनि हेर्नुहुन्छ भने हामीले लेखेको कोडलाई मेसिनले बुझ्ने भाषामा लानको लागि बिचमा कम्पाइलर चाहिन्छ र यो जेआरई र जेभीएम दुवै कम्पाइलरको पार्ट हो। अब त्यसैलाई यहाँ हेर्नुहुन्छ भने सिम्प्लिफाइड फर्ममा मैले लेखेको छु। तपाईँले लेखेको जुन कोड छ आइडीमा लेखेको अथवा स्क्रिनमा लेखेको कोड, त्यो चाहिँ डट जाभा भन्ने फाइलमा सेभ गर्नुहुन्छ तपाईँले। त्यसलाई इन्टरमिडिएट कोड अथवा बाइट कोडमा कन्भर्ट गर्नको लागि जेआरई चाहिन्छ तपाईँलाई। जेआरई भनेको जाभाको कम्पाइलरभित्र हुन्छ। जेआरईले तपाईँले लेखेको कोडलाई डट क्लास बाइट कोडमा कन्भर्ट गरिदिन्छ र त्यो बाइट कोडलाई फेरि मेसिनले बुझ्ने गरी कन्भर्ट गर्नुपर्छ। त्यो काम जेभीएमले गर्छ, जाभा भर्चुअल मेसिनले। यसरी यो जेआरई र जेभीएम को बारेमा अलिकति छोटोमा मैले यहाँ पनि लेखिदिएको छु, त्यो याद गर्नुहोला, बारम्बार इन्टरभ्यूमा सोध्ने क्वेसन हो यो। र यो चाहिँ मैले एक्जाम्पलको लागि मात्रै मैले जेआरई र जेभीएम छुट्याएर लेखेको हो, तर जाभा कम्पाइलरभित्र अथवा जाभा एसडीके भित्र दुवै हुने हुनाले यसलाई छुट्याएर कम्प्लिटली छुट्याएर चाहिँ हेर्न मिल्दैन। त्यही पिक्चरलाई मैले फेरि अर्को फर्ममा यहाँ चाहिँ लेखेको छु। जस्तो तपाईँले जेडिके भन्नुहुन्छ, जेडिके भनेको जाभा डेभलपमेन्ट किट। तपाईँले जाभा डाउनलोड गर्ने भनेर कसैले भन्यो भने त्यो भनेको तपाईँले जेडिके डाउनलोड गर्दै हुनुहुन्छ। त्यो जेडिके भित्र जेआरई हुन्छ, जाभा रन टाइम इन्भाइरोमेन्ट, र त्यहाँभित्र जेभीएम अथवा जाभा भर्चुअल मेसिन हुन्छ। यो साइडमा कम्प्युटर हुन्छ अथवा मेसिन हुन्छ, यो साइडमा तपाईँले लेख्ने आइडिई हुन्छ अथवा जेमा कोड लेख्नुहुन्छ त्यो हुन्छ। यसरी मेसिनको नजिकै जेभीएम हुन्छ।
भने आइडिई को नजिकै जेडीके हुन्छ। यति कुरा बुझ्नु होला। अब आइडिई को कुरा गरौँ। भर्खर पनि हामीले आइडिई को बारेमा कुरा गरौँ। मैले योभन्दा अगाडि राखेको पाइथनको भिडियोमा पनि आइडिई को बारेमा कुरा गरिसकेको छु, धेरै त्यसलाई म बढाउँदिनँ। आइडिई भनेको के भने दुई खालका आइडिई हुन्छन् जेनरली। एउटा अनलाइन आइडिई हुन्छ, अर्थात् मैले जसरी पाइथनमा सिकाएको थिएँ त्यसै गरी तपाईँले यो अनलाइन आइडिई प्रयोग गर्नको लागि तपाईँको कम्प्युटरमा केही पनि डाउनलोड गर्नु पर्दैन, इन्टरनेट चाहिन्छ र तपाईँको कम्प्युटरमा अथवा मोबाइलमै पनि गएर ब्राउजर खोल्नुहोस्, मैले अब जे जे कोडहरू सिकाउँछु त्यो सबै कोड त्यसमा टाइप गर्नुहोस्, रन गर्नुहोस्, डन। तपाईँले केही पनि डाउनलोड गर्नु पर्दैन, कम्प्युटरै पनि चाहिँदैन तपाईँले यो वेबाट जानुभयो भने। र मोस्ट अफ the code मैले यो आजको लेसनमा जे जे सिकाउँछु त्यो तपाईँले अनलाइन आइडिईमै गर्न सक्नुहुन्छ। म पनि अनलाइन आइडिईमै गरेर देखाउँछु। तर यो भिडियोको अन्त्य अन्त्यतिर म तपाईँले कम्प्युटरमै डाउनलोड गरेर कम्प्युटरमै आइडिईको थ्रुबाट चलाउँछु भन्नुभयो भने पनि त्यो कसरी गर्ने भन्ने कुरा म देखाउने छु। त्यसको लागि तपाईँले दुईटा कुरा डाउनलोड गर्नुपर्ने हुन्छ, एउटा जेआरई अथवा जेडीके अथवा जावा डाउनलोड गर्नुपर्ने हुन्छ र अर्को चाहिँ त्यसलाई कोड लेख्नको लागि चाहिने आइडिई इक्लिप्स अथवा इन्टेलिजे अथवा अरू पनि धेरै छन्। म इक्लिप्स डाउनलोड गरेर देखाउने छु, तर अन्तिम अन्तिमतिर। यसलाई अब हामी एकपटक अनलाइन आइडिईमा गएर हेरौँ कस्तो देखिन्छ। अब यसको लागि जावा अनलाइन आइडिई भनेर टाइप गर्नुभयो भने जेनरली फर्स्टमै आइरहेको छ online-java.com, त्यही मैले खोल्दैछु अहिले। त्यो खुल्ने बित्तिकै तपाईँले देख्नुभयो के कोडहरू उसले यहाँ देखाइदियो। अब यहाँ हेर्नु भने पब्लिक क्लास भनेको छ, मेन क्लास यहाँबाट सुरु भएर यहाँ इन्ड भएको छ। अर्को public static void main string args भनेको छ, यो अहिले बुझिराख्नु पर्दैन तपाईँले, तर यति बुझ्नुहोस् मेन भन्ने एउटा फङ्सन छ, त्यसको रिटर्न टाइप भोइड छ र यहाँनिर एउटा केही कुरा उसले रिटर्न गरिराखेको छ। म यहाँ हेलो वर्ल्ड भनिदिन्छु, यति गरेँ। अब तपाईँले कोड लेख्ने ठाउँ भनेको यो हो। अब तपाईँले यो लेखेको कोड सेभ गर्नु पर्यो भने यसमा चाहिँ क्लिक गर्नुहोस्, त्यो फाइल तपाईँको लोकल मेसिनमा सेभ हुन्छ। जस्तो यसो गरेँ भने अब यस भन्यो भने मेरो लोकल मेसिनमा सेभ भयो, यहाँ डाउनलोड हुँदैछ, सेभ हुन्छ। अब मैले ओपन गर्नु पर्यो भने अघि भर्खर मैले जुन डाउनलोड गरेको थिएँ त्यो डाउनलोड गरेको ठाउँबाट यसरी ओपन गर्न सक्छु। यसरी मेसिनमै सेभ गर्न पनि सक्नुहुन्छ तपाईँले आफ्नो कोड। यहाँदेखि तल तपाईँले देख्नु होला यहाँनिर रन भन्ने एउटा बटन छ अथवा F8 थिचे पनि हुन्छ भनेको छ। त्यो रन भन्ने बटन क्लिक गर्नुभयो भने यो प्रोग्राम रन हुन्छ। रन गरेर हेरौँ, हेलो वर्ल्ड प्रिन्ट भयो। किन प्रिन्ट भयो भन्दाखेरि तपाईँले यहाँनिर प्रिन्ट हेलो वर्ल्ड भन्नुभएको छ, त्यही भएर। पाइथनमा जस्तो प्रिन्ट मात्रै लेखेर हुँदैन, system.out.println लेख्नुपर्छ, त्यति कुरा याद गर्नु होला अहिलेको लागि। र अर्को कुरा एउटा के पनि याद गर्नुहोस् भने प्रत्येक एउटा एप्लिकेसनमा एक ठाउँ न एक ठाउँ, यदि त्यो कन्सोल एप्लिकेसन हो भने एक ठाउँ न एक ठाउँमा यो मेथड हुनैपर्छ। यो मेथड भनेको कुनै पनि प्रोग्रामको इन्ट्री पोइन्ट। यो प्रोग्राम रन गर्नुभयो भने सबभन्दा पहिला आएर प्रोग्रामले हिट हुने ठाउँ भनेको यो हो, यो इन्ट्री पोइन्ट ढोका हो यो। त्यो भएर यो एउटा न एउटा तपाईँलाई जहाँ पनि चाहिन्छ। यसदेखि बाहेक अरू फङ्सनहरू अरू मेथडहरू लेख्नु पर्यो तपाईँले भने बिस्तारो लेख्दै जाँदा हुन्छ। जस्तो यो हेलो वर्ल्ड मात्रै नभनेर अब मैले यो ठाउँमा केही लाइनहरू कपी गरेर राखेको छु। यहाँ पहिलामा मैले हेलो वर्ल्ड भनेर गरेँ, यसलाई इन्भर्टेड कमाभित्र डबल कोटभित्र राखेको छु किनभने यो स्ट्रिङ डेटा टाइप हो। अब फेरि तपाईँले यसदेखि पछाडि भेरिएबल्स, डेटा टाइप र अपरेटरको बारेमा बारम्बार कुरा गर्नेछु। त्यो कुरो यदि तपाईँले भेरिएबल के हो, डेटा टाइप्स के हो र अपरेटर के हो भन्ने बारे बुझ्नु भएको छैन भने यो भिडियो गरेर एकपटक हेर्नु होला। यसले तपाईँलाई यदि तपाईँ बिगिनर हो, पहिला प्रोग्रामिङ गर्नुभएको छैन भने यसको बारेमा पहिला कन्सेप्ट लिनुपर्ने हुन्छ। तपाईँले यो कन्सेप्ट लिइसकेपछि यहाँ आउनु होला, होइन भने यस पछाडिको कुरा बुझ्न गाह्रो पर्न सक्छ तपाईँलाई। डेटा टाइप स्ट्रिङ भएको हुनाले यसलाई डबल कोटभित्र राखेको छु। यो सबै यहाँदेखि तलको नम्बरहरू हो। अब मैले प्रिन्ट 3 मात्रै भनेको छु। यहाँ print 3 + 5, print 9 divide by 3, print 9 multiplied by 3, print 9 modulus 3। यो 3ले 10लाई डिभाइड गर्दाखेरि रिमाइन्डर जति बाँकी रहन्छ शेष, त्यति यसको एन्सर हुन्छ। यो रन गरेर हेरौँ सबै। अब यहाँनिर तपाईँले देख्नुभयो पहिला हेलो वर्ल्ड आयो किनभने पहिला मैले हेलो वर्ल्ड प्रिन्ट गर्न लगाएको छु। त्यस पछाडि 3 आयो किन भन्दा मैले 3 प्रिन्ट गर्दै भनेको छु। त्यस पछाडि 8 आयो किन भन्दाखेरि 5 र 3 जोड्दाखेरि 8, 9 डिभाइड बाई 3 is 3, त्यही भएर यहाँ 3 आयो। 9 मल्टिप्लाई बाई 3 is 27, त्यो भएर 27 आयो। 10 मोडुलस 3, 3ले 10लाई डिभाइड गर्दाखेरि रिमाइन्डर अथवा शेष 1 हुने हुनाले यहाँ 1 आयो। यसरी तपाईँले सिधै स्ट्रेट फरवर्ड कुनै पनि नम्बरको क्यालकुलेसन यहाँ राख्न सक्नुहुन्छ अथवा कुनै स्ट्रिङ प्रिन्ट गर्न सक्नुहुन्छ। यो प्रिन्ट एलएन ले स्क्रिनमा यसरी कुनै पनि भ्यालु प्रिन्ट गरिदिन्छ, त्यति कुरा हो। अब अहिलेको नम्बरदेखि बाहेक मैले यहाँ अर्को अलिक फरक किसिमको अपरेटरहरू राखेको छु। मैले के गरेको छु भने 5 double equals to 6, 5 double equals to 5 र 5 ग्रेटर देन 6 गरेको छु। यो भनेको के हो भने यो डबल इक्वल्स टु भनेको अहिले म एकछिनमा अपरेटरमा बताउँछु, तर यो भनेको यो दुईटा भ्यालु बराबर छ कि छैन भनेर सोधेको मैले। 5 र 6 बराबर छ छैन, फल्स आउँछ। 5 र 5 बराबर छ, छ, ट्रु आउँछ। 5 is greater than 6 हो, होइन। अब यो रन गरेर हेरौँ। फर्स्टकोमा फल्स रिजल्ट आएको छ किन भन्दाखेरि 5 र 6 बराबर छैन। सेकेन्डकोमा ट्रु रिजल्ट आएको छ किन भन्दाखेरि 5 र 5 बराबर छ। थर्डकोमा फल्स आयो किन भन्दाखेरि 5 is greater than 6। यसरी यसलाई हामी अपरेटर, यो अपरेटर सिकाउँदाखेरि एकछिनमा म बताउने छु, अहिले नबुझे पनि नआतिनु होला। अब यस पछाडि अलिकति भेरिएबल्सको बारेमा कुरा गरौँ। यो भिडियो फेरि पनि हेर्नु होला। मैले भेरिएबल्स, डेटा टाइप र अपरेटर अहिले जे जे कुरा गर्दैछु त्यो सबै बारेमा त्यहाँ कुरा गरिसकेको छु। र भेरिएबल डिक्लेयर गर्नु पर्यो। पहिला भेरिएबल डिक्लेयर गर्नको लागि जाभामा अघि मैले भनिसकेँ एउटा डेटा टाइप चाहिन्छ, भेरिएबलको नाम चाहिन्छ। पहिला यत्तिकै डिक्लेयर गरेर अलिक पछि गरेर चाहिँ त्यसको भ्यालु राखिदिन पनि सक्नुहुन्छ तपाईँले। यसरी एउटा भेरिएबल डिक्लेयर गर्ने तरिका, अर्को डिक्लेयर गर्दा गर्दै त्यो भ्यालु इनिसियलाइज पनि गरिदिन सक्नुहुन्छ। दुवै तरिकाले तपाईँले गर्न सक्नुहुन्छ। यहाँ म दुवै तरिकाले लेख्दैछु। अब पहिलो भेरिएबल डिक्लेयर गरेँ र त्यहीँनिर त्यसलाई चाहिँ भ्यालु 10 इनिसियलाइज गरिदिएँ, भनेको ए को भ्यालु 10 भयो र त्यो बी को भ्यालु पछाडि मात्रै गएर मैले चाहिँ सेट गरिदिएँ। यहाँ बी को भ्यालु केही पनि छैन, यहाँ आएर बी को भ्यालु 5 हो है भन्ने प्रिन्ट गरिदिएँ। दुवैलाई रन गरेर हेरौँ। यसको एन्सर अघि नै गेस गरिसक्नु होला तपाईँले। ए को भ्यालु 10 छ, 10 आयो, बी को भ्यालु 5 छ, 5 आयो। अर्को पनि छ भेरिएबल डिक्लेयर गर्न सक्ने तरिका, त्यो पनि म क्विकली बताइहाल्छु। अर्को चाहिँ एउटै लाइनमा, जस्तो तपाईँसँग तीनवटा अथवा चारवटा भेरिएबल्सहरू छन्, सबै इन्टेजर डेटा टाइप हो भने फरक फरक लाइनमा लेख्नु पर्दैन। ए बी सी डी भनेर यसरी एकै ठाउँमा एउटै लाइनमा पनि डिक्लेयर गर्न सक्नुहुन्छ। यदि यो सबैको भ्यालु तपाईँले यहीँ असाइन गर्नु पर्यो भने यहीँनिर सिधै असाइन गर्दै हुन्छ। यसरी सबै भेरिएबल्सहरू इन्टेजर डेटा टाइप र सबैको भ्यालु असाइन गर्नुभयो। यदि यहाँनिर गएर तपाईँले डी र सी र डी को भ्यालु प्रिन्ट गर्नुभयो भने सी र डी को भ्यालु प्रिन्ट हुन्छ। रन गरेर हेरौँ यसलाई। यहाँ देख्नुभयो मैले सी र डी को भ्यालु प्रिन्ट गरेको थिएँ, सी र डी को भ्यालु प्रिन्ट भयो। तर मेन मैले देखाउन खोजेको चाहिँ के भने यदि सबै चारवटा भेरिएबल्सहरू छन् ए बी सी डी, सबैलाई एउटै लाइनमा डिक्लेयर गर्नु पर्यो भने यसरी डिक्लेयर गर्न सक्नुहुन्छ तपाईँले। र अघि मैले छोटकरीमा कमेन्टको बारेमा बताएको थिएँ। त्यो कमेन्ट भनेको के भने तपाईँले एउटा सिङ्गल लाइनमा कमेन्ट लेख्नु पर्यो भने जस्तो यो डबल स्ल्यास लेखेर तपाईँ आफ्नो कमेन्ट लेख्न सक्नुहुन्छ। यो भनेको अब प्रोग्राम रन हुँदाखेरि यो इग्नोर गर्छ उसले। यदि मल्टिपल लाइनमा तपाईँले कमेन्ट लेख्नु छ भने स्ल्यास गरेर एस्टरिक गर्नुहोस्, इन्टर थिच्नुहोस् अनि फेरि यसरी बन्द गर्नुहोस्। यहाँ बिचमा तपाईँले लामो लामो कमेन्ट लेख्न सक्नुहुन्छ तपाईँको आफ्नो। यो भनेको यो प्रोग्राम रन हुँदाखेरि यो कमेन्टहरू जुन छ त्यो कमेन्टहरू इग्नोर हुन्छ। रन गर्नुभयो भने एउटै रिजल्ट आउँछ। मात्रै के हो भने तपाईँको प्रोग्राममा चाहिँ तपाईँले आफ्नो लागि केही कमेन्टहरू छोड्नु पर्यो भने सिङ्गल लाइनको कमेन्ट छ भने स्ल्यास, डबल लाइनको कमेन्ट छ भने यो दुईटा स्ल्यास एस्टरिकको बिचमा लगेर राख्नुहोला। अब अघि पनि अलिकति हामीले अपरेटर्सको बारेमा कुरा गरिसकेको छौँ, अब फेरि पनि त्यसलाई अलिकति डिटेलमा कुरा गरौँ। अपरेटरहरूको धेरैवटा टाइप्सहरू हुन्छ, त्योमा तपाईँ एरिथमेटिक अपरेटर भनेको म्याथमेटिक्स जोड्ने घटाउने मल्टिप्लाई डिभाइड जुन छ, यो प्लस माइनस मल्टिप्लाई डिभाइड यो त अघि नै हामीले एउटा प्रोग्राममा युज पनि गरेर हेरिसक्यौँ। प्लस प्लस भनेको कुनै पनि भेरिएबललाई एकले इन्क्रिज गर्नुपर्ने छ भने प्लस प्लस गर्नु होला, माइनस माइनस भनेको एकले घटाउने। अथवा यो यसको मतलब के हो भने तपाईँले a equals to a plus 1 लेख्नु र a plus plus लेख्नु ठ्याक्कै एउटै कुरा हो, केही पनि फरक छैन। त्यसै गरी b equals to b minus 1 भन्नु र b minus minus भन्नुको बिचमा केही पनि फरक छैन। त्यसै गरी असाइनमेन्ट अपरेटर्सहरू छ। अघि मैले भने x equals to 5 भन्नुभयो, यो भनेको चाहिँ खास गरी x equals to x plus 3 भन्नु पर्यो। तपाईँले भनेको x को भ्यालुलाई 3ले बढाइदेऊ भन्नु पर्यो भने सर्टकटमा यसरी पनि लेख्न सक्नुहुन्छ, x plus equals to 3 भनेको यो भयो। त्यसै गरी यो सर्टकट भयो, लामो लेख्नु पर्यो भने यसरी लेख्न सक्नुहुन्छ। एन्ड अर नटहरू छन्, यो अहिले एकदमै एडभान्स टपिक्स हो, अहिले यो भित्र नजाउँ, यो कुराहरू जुन बेलामा आउँछ त्यही बेलामा बताउँछु म। तर यति कुराहरू तपाईँले अहिलेसम्म सिकिसक्नु भएको छ, म प्र्याक्टिकल्ली एकैछिनमा देखाउने पनि छु। कम्पेरिजन अपरेटर, यो इक्वल्स टु इक्वल्स टु भन्ने अपरेटरको बारेमा अघि भर्खर मैले तपाईँलाई बताइसकेको छु। Not equals to, greater than, less than, greater than equals to, less than equals to, म एकैछिनमा यो प्रोग्राममै मैले तपाईँलाई एक्जिक्युट गरेर देखाउँछु एकछिनमा। तर यस्तो खालको अपरेटर्सहरू हुन्छ भन्ने चाहिँ याद गरिराख्नुहोस्। लजिकल भनेको एन्ड अर not तिनवटा हुन्छ, त्यसलाई पनि एकैछिनमा प्रयोग गरेर हेरौँला। तपाईँले पाइथनमा चाहिँ if then else use गर्दाखेरि यो अपरेटरहरू युज गरिसक्नु भएको छ, एकपल्ट रिकल गर्नु होला। अपरेटरको कुरो भयो, यो अपरेटरलाई म क्विकली एकपटक लगेर आइडीमा देखाइहाल्छु तपाईँलाई। अब यही ठाउँमा हेरौँ, ए ग्रेटर देन बी हो कि होइन, मैले रिलेसनल अपरेटर युज गर्दैछु। D not equals to C right हो कि होइन। अब यो रन गरेर हेरौँ एकपल्ट। यहाँ मैले केही अपरेटरहरू युज गरेको छु, याद गर्नु होला। मैले यो रन गरेँ भने रिजल्ट के आउँछ, किन त्यस्तो रिजल्ट आयो एकपटक हामी हेरिहालौँ क्विकली। जस्तो देख्नुभयो पहिला फल्स आयो, किन फल्स आयो होला भन्दा A greater than B, A greater than B भनेको 5 is greater than 10 हो, होइन, त्यो भएर फल्स आएको हो। D not equals to C, D र सी को भ्यालु बराबर छ कि छैन, छैन, त्यो भएर ट्रु भएको हो। D not equals to C यदि बराबरी छैन भने ट्रु आउँछ, बराबरी थियो भने फल्स हुन्थ्यो। यो चाहिँ बराबर छ भने ट्रु आउँछ, जस्तो डी र सी को भ्यालु बराबर छ भएदेखि ट्रु आउँथ्यो, छैन त्यो भएर फल्स आयो। यसरी यो अपरेटरहरू हामी क्रमशः अब जति प्रोग्राम लेख्दै जान्छौँ त्यो ठाउँमा युज गर्दै जान्छौँ। अहिले बुझेन भने पनि नआतिनु होला, तर एकपटक सर र योभन्दा अगाडि मैले जुन अपरेटरको स्लाइड देखाएको थिएँ त्यहाँ गएर प्रत्येक अपरेटरहरू कस्तो रहेछ भन्ने कुरा एकपटक बुझ्न चाहिँ बुझिराख्नु होला, तर डेली लाइफमा तपाईँले प्रयोग गरिराखेकै कुरा हो यो। अब डेटा टाइप्सतिर जाउँ। फेरि पनि म एकपटक रिपिट गर्न चाहन्छु, यहाँ यही भिडियोले जे जे बताएको छ त्यही भिडियोकै कुरा म बताउँदैछु, नयाँ कुरा बताएको छैन, त्यो भएर फेरि पनि यो भिडियो एकपटक गएर हेर्नु होला। जाभामा दुई किसिमका डेटा टाइप्सहरू हुन्छन्, एउटालाई प्रिमिटिभ डेटा टाइप अथवा प्राइमरी डेटा टाइप भन्छौँ, जुन चाहिँ जाभाभित्रै इनबिल्ट भएर आएको हुन्छ, त्यो चाहिँ इन्टेजर जसलाई हामी इन्ट मात्रै पनि भन्छौँ, फ्लोटिङ पोइन्ट जसलाई हामी फ्लोट भन्छौँ, क्यारेक्टर जसलाई हामी CHAR भन्छौँ र बुलियन जसलाई हामी बुल भन्छौँ। अनि नन प्रिमिटिभ डेटा टाइप भनेको चाहिँ हामी जस्तै कोही युजरहरूले लाइब्रेरी बनाएर राखिदिएको अथवा हामीले प्रोग्राममा लेखेको, त्यो चाहिँ क्लास, इन्टरफेस अथवा एरे अथवा एरे लिस्ट धेरैवटा हुन्छ, त्यो चाहिँ नन प्रिमिटिभ डेटा टाइप हो। अब यो नम्बर डेटा टाइप हेरौँ। नम्बर डेटा टाइप अघि मैले भने बुलियन र क्यारेक्टरको बारेमा अघि नै हामीले कुरा गरिसक्यौँ। बुलियन भनेको ट्रु र फल्स मात्रै हुन्छ, क्यारेक्टर भनेको एउटा मात्रै अक्षर हो। जस्तो ए भन्ने एउटा अक्षर छ, सिङ्गल कोटभित्र राख्नु भने त्यो क्यारेक्टर भयो। तर हेलो भन्नुभयो तपाईँले, यो चाहिँ धेरैवटा क्यारेक्टर भयो, धेरैवटा अक्षर भयो, यो स्ट्रिङ भयो, त्यो भएर यसलाई डबल कोटभित्र राख्नुहुन्छ। अब यो सबै न्युमेरिक डेटा टाइप अथवा इन्टेजर डेटा टाइप प्रिमिटिभ। अब यहाँनिर चाहिँ के भने जेनरली हामी INT use गर्छौँ, तर हाम्रो आवश्यकता अनुसार हामी बाइट अथवा सर्ट पनि युज गर्न सक्छौँ, लङ, फ्लोट अथवा डबल पनि युज गर्न सक्छौँ। तर जे युज गरे पनि यो सबै नम्बरहरूमा युज हुने डेटा टाइप यो हो। एकैछिनमा म तिनीहरूको युज पनि बताउँछु। एउटा कुरा याद गर्नु होला तपाईँले, यदि फ्लोट हो भने त्यो नम्बर लेखेर नम्बरको अन्तिममा एफ लेखेको छ, त्यो कुरा याद गर्नु होला। अहिले एकछिनमा प्रोग्राम गर्दा देखाउँछु म। डबल डेटा टाइप हो भने नम्बर मात्रै लेखेर हुँदैन, त्यसको पछाडि डी पनि लेखिदिनुपर्छ, त्यति कुरा याद गर्नु होला। अब इन्टेजर डेटा टाइप अहिले भर्खर भनिसकेँ मैले, यति किसिमका इन्टेजर डेटा टाइप हुन्छन् र सबभन्दा सानो इन्टेजर डेटा टाइप यो, सबभन्दा ठुलो यता छ। तपाईँ जति ठुलो प्रयोग गर्नुहुन्छ यसले कम्प्युटरमा मेमोरी त्यति नै धेरै खान्छ, त्यो भएर नचाहिँदो किसिमले ठुल्ठुलो डेटा टाइपहरू युज गर्नु पनि ब्याड प्रोग्रामरको ह्याबिट हो। त्यो भएर राइट डेटा टाइप चुज गर्नु पनि एकदमै इम्पोर्टेन्ट छ। त्यो भएर इन्टरभ्यूमा तपाईँलाई क्वेसन सोद्धाखेरि, कुनै एउटा प्रोग्राम लेख्दाखेरि त्यो ठाउँमा किन इन्ट प्रयोग गरेको, किन सर्ट प्रयोग नगरेको अथवा किन लङ प्रयोग गरेको भनेर क्वेसन सोध्न सक्छ। त्यो बेलामा तपाईँलाई जवाफ दिन सक्नुपर्छ। जति ठुलो डेटा टाइप तपाईँले प्रयोग गर्नुभयो त्यसले कम्प्युटरको मेमोरी त्यति नै बढी खान्छ, कम्प्युटर स्लो हुन्छ, त्यो विचार गर्नु पर्यो तपाईँले। तर त्यो सँगसँगै रेन्जको पनि कुरा आउँछ। जस्तो तपाईँले बाइट भन्नुभयो भने -128देखि 127सम्मको नम्बर मात्रै सेभ गर्न सक्छ। जस्तो तपाईँले एउटा कोही मान्छेको स्यालेरी 5000 छ फर इक्जाम्पल, त्यो स्यालेरीलाई तपाईँले बाइट भनेर डिक्लेयर गर्नुभयो भने यो रङ भयो। किन रङ भयो भन्दाखेरि यो बाइट डेटा टाइप तपाईँले डिक्लेयर गर्नुभयो भने त्यसले -128देखि -127सम्मको मात्रै भ्यालु होल्ड गर्न सक्छ, तर यहाँ तपाईँले 5000 राख्नुभएको छ, त्यो भएर this is a bad data type. Short राख्दा हुन्छ कि हुँदैन, 32,000सम्मको भ्यालु उसले होल्ड गर्न सक्छ, त्यो भएर short can be a good data type here. यसरी कुन डेटा टाइप युज गर्ने भन्ने कुरा पत्ता लगाउनु होला। प्रोग्राम रन गर्दा रङ हुँदैन, तर कम्प्युटर रन हुँदाखेरि कम्प्युटर स्लो हुन सक्ने सम्भावना हुन्छ। त्यो भएर प्रोफेसनल प्रोग्राम राइटरहरूले यो कुरा याद गर्नु पर्यो। त्यसै गरी अघि मैले भने यो चाहिँ डेसिमल पोइन्ट भएको नम्बरहरू छ भने फ्लोट हुन्छ, अर्को डबल हुन्छ। डबल हो भने डी, फ्लोट हो भने एफ लेख्नुपर्छ। त्यसै गरी क्यारेक्टर डेटा टाइप, क्यारेक्टर भनेको एउटा अक्षर, जस्तो ए लेख्नु पर्यो, तपाईँले सिङ्गल कोटभित्र राख्नु पर्यो। बुलियन भनेको ट्रु र फल्स अघि मैले बताइसकेको छु, अहिले एकछिनमा प्रोग्राम गर्दा पनि देखाउँला। अब यहाँ एउटा लामो प्रोग्राम लेखेको छु मैले, अब यसलाई लगेर कम्प्युटरमा लगेर देखाउँछु। मैले अघि स्लाइडमै देखाएको जस्तै जस्तै लाग्ने कपी गरेर आइडिईमा राखेको छु। अब यो रन गरेँ भने हुन त मैले केही पनि प्रिन्ट गरेको छैन, तर रन गरेँ भने केही पनि एरर आउँदैन। यहाँ तल हेर्नु होला। अब यहाँ एक दुईवटा टेस्ट गरौँ हामीले। अघि मैले यो साइडमा देखाएको जुन स्लाइड थियो त्यो स्लाइडमा भनेका कुराहरू याद गर्नुहोस्। बाइटको जम्मा क्यापासिटी 127 -128देखि +127सम्म मात्रै हुन्छ भनेको थिएँ। यसमा मैले let's say 200 हालिदिएँ अब बाइटमा भने र रन गरेँ भने के हुन्छ एकपटक हेरौँ। एरर आयो भनेको 200 भ्यालु राख्न पाउनुहुन्न, म्याक्सिमम तपाईँले राख्न पाउने भनेको 127, that's it. त्यही भएर त्यसको रेन्ज थाहा पाउनु पर्यो तपाईँले। त्यो भएर यसको चाहिँ बाइट जम्मा एक बाइट मात्रै एकदमै सानो स्टोरेज लिन्छ उसले। त्यसरी सर्टमा 32,767 भन्दा बढी ठुलो नम्बर राख्न पाउनुहुन्न। जस्तो तपाईँले यो सर्टमा 50,000 राख्न खोज्नुभयो भने रन गऱ्यो भने के हुन्छ एकपटक हेरौँ। यहाँ पनि पोसिबली लस अफ कन्भर्सन भन्यो, पाउँदैन। तर 32,000 भन्दा सानो नम्बर राख्न खोज्नु भएर रन गर्नुभयो भने एरर केही पनि आउँदैन। किन भन्दाखेरि यसको रेन्ज -32,000 देखि +32,000 सम्म। त्यसै गरी इन्टेजरमा हो भने यति ठुलो नम्बर र लङमा हो भने अझै त्योभन्दा पनि ठुलो नम्बर राख्न सक्नुहुन्छ। त्यो भएर डेटा टाइप डिफाइन गर्दाखेरि कत्रो भ्यालु राख्ने हो तपाईँले, त्यही अनुसारको डेटा टाइप राख्नु एकदमै इम्पोर्टेन्ट छ भनेर मैले देखाउन खोजेको हो। त्यसै गरी डबल भनेको छु मैले, र डबलमा लास्टमा डी लेख्नुपर्छ भने मैले, तर डी लेखेको छैन। डी नलेखे पनि अटोमेटिकली उसले बुझ्छ, डी लेख्यो भने नि फरक पर्दैन। तर फ्लोटमा चाहिँ अन्तिममा एफ लेख्नै पर्छ, होइन भने एरर आउँछ।
हो कि होइन भनेर चेक गर्नको लागि जस्तो यसमा एफ हटाइदिएँ मैले, अब रन गरेँ। डबल टु फ्लोट, डबल हो कि फ्लोट हो उसले थाहा पाएन, त्यो भएर फ्लोट डेटा टाइप हो भने अन्तिममा एफ लेख्नै पर्छ। तर डी चाहिँ लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, अघि मैले भनेको थिएँ। यो क्यारेक्टर भन्ने बित्तिकै एउटा मात्रै अक्षर लेख्न पाउँछ, त्यो पनि सिङ्गल कोटमा राख्नुपर्छ। तपाईँले धेरैवटा राखेर सिङ्गल कोट गर्नुभयो भने के हुन्छ, रङ भयो। एउटा मात्रै राख्ने ठाउँमा धेरैवटा राख्नुभयो। यसरी धेरैवटा राख्ने हो भने यसलाई डबल कोटभित्र राख्ने र त्यो डेटा टाइपलाई क्यारेक्टर होइन स्ट्रिङ बनाउने, जसरी यहाँ मैले गरेको छु। र क्यारेक्टर भयो भने ए नै लेख्नुपर्छ भन्ने छैन, जस्तो 5 पनि हुनसक्छ, यो पनि क्यारेक्टर हो, नम्बर हुँदा हुँदै पनि एउटा सिङ्गल कुरा भएको हुनाले त्यो पनि क्यारेक्टर हो, त्यो कुरा याद गर्नु। अब टाइप कास्टिङ भन्ने अथवा टाइप कन्भर्सन पनि भन्छ यसलाई। यसको अर्को एउटा कन्सेप्ट छ। त्यो कन्सेप्ट के छ भने अघि मैले देखाएको टेबल यहाँनिर पनि राखेको छु मैले। यो क्यारेक्टर र बुलियनलाई एकछिन छोडिदिउँ। यो न्युमेरिक डेटा टाइपलाई जहिले पनि टाइप कन्भर्सन गर्दा सानो नम्बरबाट ठुलो नम्बरतिर तपाईँले लाँदै हुनुहुन्छ भने त्यसलाई वाइडेनिङ भन्छ, ठुलो बनाउने, र ठुलो डेटा टाइपबाट सानो डेटा टाइपतिर लाँदै हुनुहुन्छ भने त्यसलाई न्यारोइङ भन्छ। र जहिले पनि टाइप कन्भर्सन गर्दाखेरि यहाँनिर दुईटा एक्जाम्पल दिएको छु मैले, याद गर्नु होला। एउटा मैले पहिला यहाँनिर छ हेर्नुहोस्, यो इन्टेजर लिएको छु र त्यो इन्टेजरलाई मैले डबल बनाउन खोज्दैछु। यो my int भन्ने जुन छ त्यो माई इन्टलाई लगेर यहाँनिर राखेको छु। भनेको पहिला इन्टेजर थियो, अब त्यसलाई डबल बनाउन खोज्दैछु मैले, भनेपछि वाइडेनिङ गर्दैछु। वाइडेनिङ गर्ने हो भने तपाईँले टाइप कास्टिङ गरिराख्नु पर्दैन, अटोमेटिकल्ली यो तपाईँको इन्टेजर जुन थियो त्यो डबलमा कन्भर्ट हुन्छ। एन्सर आउँदाखेरि 9.0 भएर आउँछ, किनभने डबल हुने बित्तिकै डेसिमल हुनुपर्छ। अर्को सेकेन्डकोमा हेरौँ, तपाईँले डबल डेटा टाइप डिफाइन गर्नुभएको छ, my double भन्ने जुन डेटा टाइप छ त्यही डेटा टाइपलाई लगेर यहाँनिर राख्नुभएको छ, तर त्यसलाई डबलबाट इन्टेजर बनाउन खोज्दै हुनुहुन्छ तपाईँले। अब 9.78 थियो त्यसको भ्यालु, तपाईँले इन्टेजर बनाउन खोज्नुभयो भने अब यस्तो बेलामा चाहिँ तपाईँले के गर्नुभयो, तपाईँको भ्यालु डबल थियो, डबललाई तपाईँले इन्टेजर बनाउन खोज्नुभयो भनेपछि ठुलोबाट सानोतिर ल्याउन खोज्नुभयो, त्यो न्यारोइङ भयो। न्यारोइङ गरेको ठाउँमा चाहिँ टाइप कास्टिङ गर्नुपर्ने हुन्छ। यो ब्राकेटभित्र जुन इन्ट लेख्नुभएको छ त्यो भनेको डबल भएको भ्यालुलाई इन्टेजरमा कन्भर्ट गर्दै भन्नुभएको तपाईँले, यसलाई टाइप कास्टिङ भन्छ। यसो गर्दाखेरि अब यो डबल इन्टेजरमा कन्भर्ट त हुन्छ, तर त्यति भएपछि यो डेसिमल पछाडिको भ्यालु हट्छ, त्यो भएर यसको एन्सर 9 आउँछ। अब यसको पनि एकपल्ट आइडिईमा गएर क्विकली हेरिहालौँ। मैले केही कोडहरू यहाँ कपी गरेको छु, देख्नुभयो होला तपाईँले। पहिला integer I equals to 5, double d equals to 5.5 गरेको छु, त्यसलाई प्रिन्ट गरेको छु। यसको मतलब यहाँनिर 5, यहाँनिर 5.5 आउँछ। अब यहाँनिर गएर इन्टेजर I1, अघिको जुन डी भनेको जुन डबल थियो त्यो डबललाई अब इन्टेजरमा कन्भर्ट गर्न खोज्दैछु मैले। यसमा यो भनेको चाहिँ के हो भने न्यारोइङ भयो, त्यो भएर मैले टाइप कास्टिङ गर्नु पर्यो। तर डबल D1 भनेर डिफाइन गरेको छु, अघि जुन इन्टेजर I थियो त्यो इन्टेजर आईलाई मैले अब डबलमा कन्भर्ट गर्न खोज्दैछु भनेपछि यो वाइडेनिङ भयो, यसमा टाइप कास्टिङ चाहिँदैन, अटोमेटिकली कन्भर्ट हुन्छ। यहाँ पनि I1 र D1 मैले प्रिन्ट गरेको छु। एकपटक रन गरेर हेरौँ। यो माथिको 5 यहाँबाट आयो, आई को भ्यालु प्रिन्ट गर्यो, आई को भ्यालु 5 छ। यो 5.5 यहाँबाट आयो, त्यो डी को भ्यालु प्रिन्ट गर्दैछ। यहाँनिर मैले I1 भनेर चाहिँ अघिको डबल जुन थियो डबललाई इन्टेजरमा कन्भर्ट गरेको छु, यसको भ्यालु 5.5 थियो, अब यहाँनिर 5 मात्रै आयो। किन 5 मात्रै आयो भन्दा इन्टेजरमा कन्भर्ट गरेको मैले, इन्टेजरमा कन्भर्ट गर्दाखेरि डेसिमल पछाडिको नम्बर हराउँछ, त्यो भएर यो न्यारोइङ भएको थियो, ठुलो नम्बरबाट ठुलो टाइपबाट सानो टाइपमा कन्भर्ट। तर सानो टाइप इन्टेजर थियो अघि, इन्टेजर 5 थियो, त्यसलाई डबलमा कन्भर्ट गर्न खोज्दैछु। सानोबाट ठुलोमा लाने भनेको वाइडेनिङ हो। वाइडेनिङमा यसरी ब्राकेटभित्र टाइप कास्टिङ गर्नु पर्दैन, सिधै राखिदिए हुन्छ। यो नम्बर, यो इन्टेजर अटोमेटिकली डबलमा कन्भर्ट हुन्छ। कन्भर्ट भइसकेपछि डबल भएको कारणले गर्दा 5.0 आएको छ D1 को भ्यालु। यसरी कुनै पनि एउटा डेटा टाइपलाई तपाईँले अर्को डेटा टाइपमा कन्भर्ट गर्न सक्नुहुन्छ, तर त्यो बेलामा याद गर्नुहोस् यो टाइप कास्टिङ जुन छ, टाइप कास्टिङ गर्ने कि नगर्ने भन्ने कुरा तपाईँले पत्ता लगाउनको लागि चाहिँ वाइडेनिङ हो भने टाइप कास्टिङ गर्नु पर्दैन र न्यारोइङ हो भनेदेखि टाइप कास्टिङ गर्नुपर्छ, त्यति याद गर्नु होला। अब यहाँ बारम्बार इन्टरभ्यूमा सोध्ने एक दुईवटा क्वेसनहरू मैले लिस्ट गरेको छु। What is type casting, why is it needed, यो तपाईँहरूले एन्सर दिन सक्नुहुन्छ भन्ने मैले आशा राखेको छु। Why selection of correct data type is important, int किन छान्नुपर्छ, सर्ट किन चाहिन्छ अथवा राइट डेटा टाइप छान्ने किन इम्पोर्टेन्ट छ भन्ने कुरा एक्सप्लेन गर्नु होला। र त्योभन्दा पनि इम्पोर्टेन्ट यहाँ एउटा चाहिँ कोडको लाइन देखाएको छ, why is this declaration correct or incorrect, correct छ भने किन करेक्ट छ, करेक्ट छैन भने किन करेक्ट छैन भन्ने कुरा तपाईँले बताउनु पर्यो। सर्ट भन्ने एउटा डेटा टाइप राखेको छु, स्यालेरी भन्ने एउटा भेरिएबल छ, त्यसको भ्यालु यो छ, यो ठिक कि बेठिक, ठिक भने किन ठिक, बेठिक भने किन ठिक, यो एन्सर दिनु होला, आशा छ तपाईँले दिन सक्नुहुन्छ। अब हामी अर्को कन्सेप्टमा जाउँ। त्यो अर्को कन्सेप्ट भनेको कन्ट्रोल फ्लो। यो मैले कन्ट्रोल फ्लोको कन्सेप्ट पाइथन फर बिगिनर भन्ने जुन सिरिज बनाएको थिएँ त्यसको पार्ट 2 मा एक्सप्लेन गरेको छु, त्यो भिडियो एकपल्ट गएर हेर्नु होला। तर जेनरली यसको सिन्ट्याक्स हेर्दाखेरि इफ भन्छौँ हामी, अनि त्यो इफको ब्लक यहाँबाट सुरु भएको छ, त्यो इफको ब्लक यहाँनिर इन्ड भएको छ भनेको यति भित्र लेखेको कुरा इफ भयो। एल्स if भन्नुहुन्छ, अर्को कन्डिसन राख्नुहुन्छ, त्यसको ब्लक यहाँनिर छ। एल्स भन्नुहुन्छ, यदि यो कन्डिसन मिट भयो भने यहाँभित्रको कोड एक्जिक्युट हुन्छ, यो कन्डिसन मिट भयो भने यहाँभित्रको कोड एक्जिक्युट हुन्छ, र यो मध्ये कुनै पनि कन्डिसन मिलेन भनेदेखि यहाँभित्र गएर कोड एक्जिक्युट हुन्छ। यसको एकवटा कोड लेखेर हेरौँ हामीले आइडीमा। पहिला एकदमै सिम्पल एउटा कोड लेखौँ। इन्ट x को भ्यालु 20 छ, y को भ्यालु 18 छ integer. If x is greater than y भनेको x को भ्यालु y को भ्यालु भन्दा बढी भयो भनेदेखि यो प्रिन्ट गर्दै भन्नुभएको छ तपाईँले। इफ को ब्लक क्लोज भयो, यो फंक्सनको ब्लक क्लोज भयो, यो क्लासको ब्लक क्लोज भयो। यसरी y को भ्यालु भन्दा x को भ्यालु ठुलो छ भने यहाँभित्रको कुरो प्रिन्ट हुन्छ, होइन भने प्रिन्ट हुँदैन। एकपल्ट रन गरेर हेरौँ। यहाँनिर x चाहिँ y भन्दा ठुलो भएको हुनाले यहाँभित्रको प्रिन्ट भयो, तर यो ठाउँमा मैले 2 मात्रै राखेर चाहिँ रन गरेँ भने अब केही पनि रिजल्ट आउँदैन, किनभने यदि ठुलो भयो भने मात्रै यहाँभित्रको कुरो प्रिन्ट गर भनेको छु, सानो भयो भने के गर्ने भनेर मैले बताइदिएको छैन, त्यो भएर केही पनि रिजल्ट आएन। तर यही ठाउँमा तपाईँले एल्स भनेर यति लेखिदिनु भएको भए, अघि चाहिँ इफ मात्रै थियो, x is greater than y भयो भने यो प्रिन्ट गर, होइन भने यो प्रिन्ट गर भनेपछि यदि x को भ्यालु ठुलो भयो भने यहाँ आउँछ, x को भ्यालु सानो भयो भने यहाँ आउँछ। अब यो केसमा हामीले 2 बनाइसकेको छौँ, त्यो भएर तलको ब्लकमा पसेर यो स्मलर देन y भनेर प्रिन्ट हुन्छ। यति हो, दुईटा कन्डिसन भयो। यदि दुईटा भन्दा ठुलो धेरैवटा कन्डिसन राख्नु पर्यो भने चाहिँ बिचमा else if else if else if राख्दै जाने, अन्तिममा मात्रै एल्स राख्ने। एकवटा त्यो पनि हेरिहालौँ। अब यहाँनिर मैले एउटा सानो कोड कपी गरेको छु, त्यहाँनिर इन्ट भनेर एउटा टाइम भन्ने भेरिएबल डिफाइन गरेको छु, त्यसको भ्यालु 22 छ अहिले। अब यहाँ हामीले एउटा कन्डिसन राखेको थियौँ, if time is less than 10 त्यसले गुड मर्निङ प्रिन्ट गर्छ, लेस देन 10 भयो भने यहाँ पस्छ, 10 देखि माथि 20 भन्दा तल भयो भने यहाँनिर पस्छ, र यो दुवै कन्डिसन मिलेन भने अन्तिममा यहाँनिर पस्छ। एकपटक अहिले 22 छ, 22 छ, 22 भन्ने बित्तिकै लेस देन 10 पनि होइन, लेस देन 20 पनि होइन, गुड इभिनिङ आउँछ। रन गरौँ, गुड इभिनिङ आयो। यदि यो भ्यालुलाई मैले 22 को ठाउँमा 18 राखिदिएँ भने अब फेरि चेक भयो, लेस देन 10 हो यो 18 होइन, यहाँ पस्दैन, लेस देन 20 हो, त्यो भएर यो ठाउँमा पस्छ र गुड डे प्रिन्ट गर्छ। अब मैले सानो नम्बर राखिदिएँ भने अब गुड मर्निङ भन्छ, किनभने लेस देन 10 हो भनेपछि गुड मर्निङ भित्र पसेर यहाँ गुड मर्निङ प्रिन्ट गर्छ। यति हो। धेरैवटा कन्डिसन चाहियो भने इफ पहिला सबभन्दा सुरुमा एउटा condition if else if else if else if राख्दै जानुहोस्, अन्तिममा एल्स राखिदिनुहोस्, जतिवटा एल्स if राखे पनि हुन्छ बिचमा यसरी। र यो यसरी धेरैवटा else if else if else if else if राख्दाखेरि नराम्रो देखिने हुनाले अर्को एकदमै प्रचलित कन्ट्रोल फ्लो स्टेटमेन्ट चाहिँ स्विच केस भन्ने पनि छ। स्विच केस भनेको के भने कुनै एउटा एक्सप्रेसन राख्नुहुन्छ तपाईँले यो ठाउँमा, त्यो एक्सप्रेसनको आधारमा यदि यो भयो भने यहाँको कोड एक्जिक्युट गर, यदि यो भयो भने यहाँको कोड एक्जिक्युट गर, गर्दै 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 धेरैवटा केस राखेर अन्तिममा केही पनि भएन भने यो डिफल्ट भनेको चाहिँ यो कुनैसँग पनि मिलेन भने अन्तिममा यहाँको कोड एक्जिक्युट गर भन्ने हो। तपाईँले एकपल्ट यसलाई पनि आइडीमा गएर हेरौँ। यहाँनिर मैले एउटा स्विच केसको कोड कपी गरेको छु, इन्ट डे भन्ने एउटा भेरिएबल डिक्लेयर गरेको छु मैले यो ठाउँमा, त्यसको भ्यालु 4 छ। अब स्विच यो एउटा डे को आधारमा म डिसाइड गर्दैछु, यदि डे को भ्यालु 6 छ भने यो प्रिन्ट गर, यदि डे को भ्यालु 7 छ भने यो प्रिन्ट गर, अरू जेसुकै भए पनि एल्स, अघिको if then एल्समा याद गर्नु होला, if else if else भनेको जस्तै अरू कुनै पनि कन्डिसन मिलेन भने अन्तिममा यो प्रिन्ट गर भन्नुभयो। मैले रन गरेँ एकपटक, हेरौँ के हुन्छ। डे 4 भएको हुनाले 6 सँग पनि मिलेन, 7 सँग पनि मिलेन, त्यो भएर अन्तिममा looking forward for the weekend भन्यो। यदि यो ठाउँमा मैले 7 गरिदिएको भए अब के हुन्थ्यो भन्दाखेरि अब यो डे को आधारमा डिसाइड गर्दैछ यहाँभित्रको कुरा, 6 भएको भए यहाँ जान्थ्यो, 7 भएको भए यहाँ जान्थ्यो। हामीले 7 राखेको हुनाले टुडे is Sunday भन्छ उसले। अब यो भन्दा पनि ठुलो एउटा यो चाहिँ स्विच केसको अलिकति ठुलो एक्जाम्पल हेरौँ। ओके, यहाँ एउटा लामो प्रोग्राम लेखेको छु मैले अहिलेको भन्दा। डे को भ्यालु मैले 4 डिफाइन गरेको छु र त्यही डे को आधारमा यहाँ मैले स्विच भनेर डे राखेको छु। डे को आधारमा यहाँभित्र यहाँदेखि यहाँसम्मको जुन ब्लक छ त्यतिभित्र अब मैले if then else जस्तै लगेर डिसिजन मेकिङ गर्दैछु। यदि यो डे को भ्यालु 1 भयो भने सन्डे प्रिन्ट हुन्छ, 2 भयो भने मन्डे, 3 भयो भने ट्युसडे, गर्दै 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 7 भयो भने स्याटरडे, र 1 देखि 7 सम्मको नम्बर दिनु भएन, जस्तो 8 9 10 जे पाए त्यही दिनुभयो भने इन्भ्यालिड भ्यालु आउँछ, भनेको डिफल्टमा चाहिँ इन्भ्यालिड। अब यो एकपटक रन गरेर हेरौँ, 4 भएको हुनाले यो 4 भएको ठाउँमा गएर म्याच हुन्छ, वेनसडे प्रिन्ट गर्नुपर्छ उसले, वेनसडे प्रिन्ट गर्यो। अब मैले एउटा नचाहिने खालको नम्बर यहाँभित्र नभएको 1 देखि 7 सम्म नभएको नम्बर दिँदाखेरि के हुन्छ हेरौँ, इन्भ्यालिड भन्यो, किन भन्दाखेरि यहाँ भएको कुनै पनि नम्बरहरूसँग मिलेन, त्यो भएर अटोमेटिकली डिफल्टमा गयो। अब अर्को एउटा कुरा पनि हामीले हेरौँ, मैले 1 राखेँ र यो सबै ठाउँबाट मैले ब्रेक हटाइदिएँ, ब्रेकमा मैले कमेन्ट राखिदिएँ सबै ठाउँमा, भनेको ब्रेक छैन। अब हाम्रो ब्रेक छैन भने के हुन्छ होला? चार ठाउँमा मात्रै मैले ब्रेक हटाइदिएँ। अब रन गरेर हेरौँ के हुँदो रहेछ। Sunday, Monday, Tuesday, Wednesday, Thursday सबै आयो। किन आयो त? म्याच मैले डेको भ्यालु त 1 मात्रै राखेको छु, 1 राखेको कारणले यो मात्रै प्रिन्ट हुनुपर्ने, तर सन्डेदेखि थर्सडेसम्म आयो, फ्राइडे र स्याटरडे सन्डे आएन। के भयो भन्दा यो ब्रेक हटाइदिएको छु मैले। ब्रेक हटाइदिने बित्तिकै जुन ठाउँमा म्याच हुन्छ त्योदेखि तल जहाँसम्म ब्रेक छैन त्यो ब्रेक नभएको ठाउँसम्म सबै प्रिन्ट हुन्छ। बल्ल यहाँ ब्रेक भेट्यो, ब्रेक भेटेपछि बल्ल 6, 7 र 8 को भ्यालु उसले प्रिन्ट गर्दैन। यसरी ब्रेक चाहिँ एकदमै इम्पोर्टेन्ट छ। ब्रेक राख्नु भएन भने एउटा म्याच भयो भने पनि मल्टिपल एन्सरहरू मल्टिपल ठाउँमा म्याच भएर एन्सर आउँछ। त्यो भएर ब्रेक is very important यो ठाउँमा। अब मैले इफ मात्रै भएको प्रोग्राम पनि रन गरेर देखाइसकेँ तपाईँलाई, इफ र एल्स भएको पनि देखाइसकेँ र if else if र एल्स भएको पनि देखाइसकेँ। अब यति देखाइने बित्तिकै मैले एउटा यहाँ चाहिँ टेस्ट your knowledge भनेर एउटा क्वेसन सोधेको छु, एकछिन पज गर्नु होला। यो प्रोग्राममा एउटा अथवा एउटा भन्दा बढी एरर छ, प्रब्लम छ, त्यो प्रब्लम के छ तपाईँले पत्ता लगाउनु होला। यो आफैले पत्ता लगाउनुहोस्, एरर छ, एउटा भन्दा बढी एरर हुन सक्छ। Test your knowledge. अर्को यहाँ जाउँ, एउटा टेस्ट your knowledge भन्ने यहाँ सेगमेन्ट राखेको छु मैले फेरि पनि यो स्विच केसमा पनि। यहाँनिर एउटा प्रोग्राम दिएको छु मैले, एकपल्ट पज गरेर हेर्नु होला। यो प्रोग्रामभित्र कम्तीमा एउटा मिस्टेक छ, एउटा भन्दा बढी पनि मिस्टेक हुनसक्छ, कम्तीमा एउटा मिस्टेक छ। त्यो मिस्टेक के हो पत्ता लगाएर तल कमेन्टमा लेख्नु होला। अब जाउँ लुपमा। लुपको बारेमा पनि मैले पाइथनको पार्ट 3 भिडियोमा डिटेलमा मैले बताइसकेको छु, एकपटक त्यो भिडियो गएर हेर्नु होला। त्यही पनि लुप भनेको जेनरली प्लेन इङ्ग्लिसमा हेर्नुहुन्छ भने कुनै पनि काम रिपिटेटिभ एगेन एन्ड एगेन गर्ने हो भने त्यसलाई लुप भन्छौँ, अथवा कुनै एउटा सर्कल छ जो घुमेको घुमै गर्छ भने त्यसलाई पनि लुप भन्छौँ हामी। अब यहाँनिर एउटा एक्जाम्पल दिँदैछु मैले, हेर्नु होला लुपको। जस्तो यहाँ वाइल लुपबाट सुरु गरेँ, एउटा वाइल भन्छौँ हामी, अनि वाइलभित्र एउटा कन्डिसन राख्छौँ, a is greater than b, I is less than 5 भनेर कुनै एउटा कन्डिसन राख्छौँ। त्यो कन्डिसन मिट भएसम्म यहाँबाट ब्लक स्टार्ट भएको छ, यहाँनिर ब्लक इन्ड भएको छ, यतिभित्र लेखेको कोडहरू यो कन्डिसन मिट हुन्जेलसम्म रन भएको भई भएको भई भएको भई गर्छ। जति बेला कन्डिसन मिट हुँदैन तब बल्ल एक्जिट हुन्छ। जस्तो यो ठाउँमा एकपटक हेर्नुभयो भने पहिला आईको भ्यालु 0 राखेको छौँ हामीले र कन्डिसन चेक गरेको छौँ आईको भ्यालु लेस देन 5। जबसम्म आईको भ्यालु लेस देन 5 हुन्छ त्यति बेलासम्म त्यो आईको भ्यालु प्रिन्ट गरिराख, यो आईको भ्यालु प्रिन्ट गरिराख भनेको छु र आईलाई एक एकले बढाउँदै जाँदैछु। I plus plus भनेको I equals to I, I plus 1 भनेको एक, पहिला आईको भ्यालु 0 भयो, प्रिन्ट भयो भनेको सबभन्दा पहिला 0 प्रिन्ट भयो, अर्थात् यो प्रोग्राम रन गर्ने हो भने 1 2 3 4 प्रिन्ट हुन्छ। अब यही प्रोग्रामलाई हामीले फर भन्ने लुप प्रयोग गरेर पनि गर्न सक्छौँ। वाइल भनेर यहाँनिर जुन कन्डिसन दिनुभएको थियो र यहाँभित्र केही इन्क्रिमेन्ट डिक्रिमेन्ट र केही प्रिन्ट गर्नुभएको थियो तपाईँले, त्यसै गरी फरमा पनि त्यही गर्ने हो। पहिला फर्स्ट नम्बर जुन यहाँनिर तपाईँले यो फर्स्ट नम्बर लेख्नुभएको थियो याद गर्नु होला, त्यो फर्स्ट नम्बर यहाँनिर लेख्ने, सेकेन्ड ठाउँमा तपाईँको यो जुन कन्डिसन छ कन्डिसन सेकेन्ड ठाउँमा लेख्ने र थर्ड भनेको चाहिँ यो जुन इन्क्रिमेन्ट डिक्रिमेन्ट गर्नुभएको थियो त्यो थर्डमा लेख्ने। एकपटक यो एनिमेसन पनि हेरिहालौँ। जुन आईको भ्यालु इनिसियलाइज गर्नुभएको थियो त्यो यहाँ आयो, I is less than 5 भन्नुभएको थियो त्यो यहाँ आयो, प्लस भन्नुभएको थियो I plus plus त्यहाँ गयो। यसरी यति गर्नुभयो। यो सिस्टम आउट प्रिन्ट एलएन त्यही छँदैछ, यहाँ जुन थियो त्यही नै छ यहाँ पनि। यसरी तपाईँले वाइल लुपलाई फर लुपमा कन्भर्ट गर्न सक्नुहुन्छ। यो दुवै प्रोग्राम रन गर्यो भने ठ्याक्कै एउटै एन्सर आउँछ। अब यसलाई पनि आइडिईमा गएर हेरौँ एकपल्ट। अघि जे देखाएँ त्यही प्रोग्राम लेखेको छु। आईको फर्स्ट भ्यालु 0 छ, आईको भ्यालु लेस देन 5 हुन्जेलसम्म त्यो भ्यालुलाई प्रिन्ट गरिदिने, आईको भ्यालु प्रिन्ट गर्ने, आईको भ्यालु एक एकले बढाउने। मैले रन गरेँ, देख्नुभयो 0 देखि 4 सम्म आयो। 5 किन आएन भन्दाखेरि आईको भ्यालु लेस देन 5 हुन्जेलसम्म मात्रै प्रिन्ट गर भनेको थिएँ, त्यो भएर आएन। यदि मैले यो ठाउँमा इक्वल्स टु पनि लेखेको भए 5 पनि आउँथ्यो। अब यही ठाउँमा मैले 20 गरिदिएँ भने 0 देखि 20 सम्मको नम्बर एक एकले इन्क्रिज हुँदै आउँछ। I plus plus लेख्नुपर्ने ठाउँमा मैले I equals to I plus 2 लेखिदिएँ भने अब पहिला 0 प्रिन्ट हुन्छ, अनि त्यस पछाडि 2 प्रिन्ट हुन्छ, त्यस पछाडि 4 6 गर्दै 0बाट सुरु हुन्छ, प्रत्येक नम्बरको डिफरेन्स 2 2 हुँदै हुँदै प्रिन्ट हुन्छ। एकपटक यो पनि रन गरेर हेरौँ। देख्नुभयो पहिलो नम्बर 0 भयो किनभने हामीले पहिला 0 राखेका छौँ। 0 is less than 20, yes printed. त्यो आईको भ्यालु 2 ले बढाऊ, 0को भ्यालु 2 ले बढाउँदा 2 भयो। सेकेन्ड टाइम फेरि 2 is less than 20, yes, फेरि प्रिन्ट गर। गर्दै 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 जति बेलासम्म आईको value less than equals to 20 हुँदैन, दुई दुईले इन्क्रिज गर्दाखेरि त्यति बेलासम्म प्रिन्ट भइरहेको छ। अब यसैलाई फर लुपमा एकपल्ट कन्भर्ट गरेर हेरौँ। त्यही अघि वाइलले जे काम गरेको थियो ठ्याक्कै त्यही काम गर्छ। आईको first value 0 less than equals to 10 हुन्जेलसम्म आईको भ्यालु एक एकले बढाऊ र प्रिन्ट गर भनेको छु मैले। यहाँ I plus plus गरे पनि हुन्छ यो ठाउँमा, मैले I equals to I plus 1 गरेँ, प्रिन्ट गरेर हेरौँ। 0 देखि 10 सम्मको भ्यालुहरू प्रिन्ट हुन्छ एक एकको डिफरेन्समा, 0 1 2 3 4। यदि दुई दुईको डिफरेन्समा भ्यालु प्रिन्ट गर्ने हो भने यहाँ प्लस 2 गरिदिनुहोस्, 0बाट सुरु भएर दुई दुईको डिफरेन्स हुँदै 10 सम्मको भ्यालुहरू प्रिन्ट हुन्छ। यसरी प्रत्येक नम्बरको बिचको डिफरेन्स कति राख्ने त्यो यहाँ राख्नुहोस्, फाइनल नम्बर कति प्रिन्ट गर्ने त्यो यहाँ राख्नुहोस्, सुरुको नम्बर कति हो यहाँ राख्नुहोस्, प्रिन्ट गर्नुहोस्। यसरी वाइल प्रयोग गरे पनि फर प्रयोग गरे पनि दुवैबाट एउटै काम रिपिटेटिभ गर्न सक्नुहुन्छ, ट्राई गर्नु। र तपाईँहरूलाई एउटा म वर्क दिन्छु। तपाईँले 20बाट 0 सम्म प्रिन्ट गर्नुहोस् जोड सङ्ख्याहरू। पहिला 20 आउनु पर्यो, अनि 18 आउनु पर्यो, अनि 16 आउनु पर्यो, 14 गर्दै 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 0 सम्म प्रिन्ट हुनु पर्यो। त्यो प्रोग्राम कसरी लेख्नुहुन्छ ट्राई गर्नु। अब यस पछाडि हामी स्ट्रिङतिर जाँदैछौँ। अघि मैले डेटा टाइप तपाईँलाई देखाउँदाखेरि मैले भनेको थिएँ कि स्ट्रिङ भन्ने एउटा स्पेसल टाइप छ। स्ट्रिङ is a object. जाभामा everything is a object खास गरी भन्ने हो भने। अब मैले यहाँ स्ट्रिङ भन्ने डेटा टाइप राखेको छु, टिएक्सटी भन्ने भेरिएबल डिक्लेयर गरेको छु, त्यसको भ्यालु हेलो वर्ल्ड राखेको छु। स्ट्रिङ हो भने जहिले पनि डबल कोटभित्र बस्नुपर्छ भनेर अघि मैले भनिसकेँ। अब यो स्ट्रिङ भएको कारणले गर्दाखेरि त्यसको केही इनबिल्ट मेथडहरू छ। यहाँनिर मैले केही मेथडहरू राखिदिएको छु, योभन्दा अरू धेरै पनि मेथडहरू छ, सबै राखिदिएको छैन। यो स्ट्रिङ भएको कारणले गर्दाखेरि अब यो कुनै पनि मेथड तपाईँले यो स्ट्रिङमाथि युज गर्न सक्नुहुन्छ। जस्तो मैले यहाँ त्यो टिएक्सटी जुन छ त्यो टिएक्सटीमा टु अप्पर केस गरेको छु। अब त्यो गर्ने बित्तिकै यो पुरै हेलो वर्ल्ड अल क्यापिटल लेटरमा आउँछ। डट लोवर केस भनेको हुनाले अब यो टिएक्सटी पुरै लोवर केसमा आउँछ। त्यसै गरी अरू पनि दुई चारवटा यहाँ भएको चाहिँ फङ्सनहरू अथवा मेथडहरू युज गरेर हेरौँ। बाँकी रहेको मेथडहरू तपाईँले एकपल्ट गुगल अथवा बिङमा खोजेर इम्प्लिमेन्ट गरेर हेर्नुहोला। आइडीमा जाउँ, मैले अघि जुन देखाएँ त्यही कुरा यहाँ लेखेको छु, TXT string type hello world, र यहाँ त्यो प्रिन्ट गरेको छु, हेलो वर्ल्ड प्रिन्ट भयो। यदि मैले टिएक्सटी प्रिन्ट नगरेर टु अप्पर केस गरेँ, मैले त्यो टिएक्सटीलाई अप्पर केसमा लेखिदिएँ भने मैले यहाँ तल रिजल्ट हेर्नुभयो तपाईँले, यो सबै यहाँ भएको अक्षरलाई अप्पर केसमा कन्भर्ट गरिदियो। त्यसै गरी टु अप्पर केस नभनेर टु लोवर केस भनेर रन गरेँ भने यो सबै अक्षरहरू यहाँनिर स्मल लेटरमा अथवा लोवर केसमा आउँछ। त्यसै गरी कन्टेन्ट्स भन्ने एउटा यो कन्टेन्ट्स भन्ने अर्को मेथड युज गरेर हेरौँ। अब मैले यहाँ एउटा कन्टेन्ट्स भन्ने मेथड युज गरेको छु। त्यो कन्टेन्ट्सभित्र मैले के भन्दैछु भने यो स्ट्रिङ जुन छ त्यो स्ट्रिङभित्र एलओ भन्ने वर्ड, एउटा अक्षर मात्रै खोज्नुपर्छ भन्ने छैन, एउटा भन्दा बढी कुराहरू पनि खोज्नु। एलओ छ कि छैन त्यति खोज्दैछु मैले। यहाँनिर एलओ छ, त्यो भएर यसको एन्सर ट्रु आउनुपर्छ। रन गरेर हेरौँ, ट्रु आयो। अब एलयु छ कि छैन होला त भनेर खोज्नु पर्यो हामीले। त्यहाँभित्र एलयु को सिक्वेन्स छैन, त्यो भएर फल्स आयो। यसरी कुनै पनि लामो वर्ड लामो स्ट्रिङ दिएको छ भने त्यहाँभित्र केही कुरा छ कि छैन भनेर खोज्नु पर्यो भने कन्टेन्ट्स प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी अरू पनि धेरै कुरा छन्, अरू कुराहरू तपाईँले एकपटक आफै ट्राई गरेर हेर्नु होला यो। अनि अर्को एउटा कुरा के याद गर्नु भने रियल तपाईँ जबमा काम गर्न जानुभयो भने यो सबै कुराहरू तपाईँले घोकेर कण्ठ गरेर राख्नु पर्दैन। जबमा गइसकेपछि यो कुरा गुगलमा अथवा बिङमा खोजेर पनि इम्प्लिमेन्ट गर्न सकिन्छ। तर मात्रै बुझ्नु पर्यो के भने टेक्स्ट भनेको जुन स्ट्रिङ भनेको जुन छ त्यो स्ट्रिङ चाहिँ अब्जेक्ट हो। त्यो अब्जेक्टमा चाहिँ हामीले केही मेथडहरू इनबिल्ट हुन्छ, त्यो युज गर्न सकिन्छ। कुन मेथडले के काम गर्छ भन्ने कुरा तपाईँले थाहा पाउनुभयो भने एकपल्ट सर्च गरेर इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। यहाँनिर अर्को एउटा कुरा पनि मलाई बताउन जरुरी लाग्यो। जस्तो सिम्पल प्रोग्राम लेखेको छु मैले, स्ट्रिङ डेटा टाइप छ, ए भेरिएबल छ, त्यसको भ्यालु 10 राखेको छु। अर्को स्ट्रिङ बी छ, त्यसको भ्यालु 20 राखेको छु। स्ट्रिङ सी छ, यहाँ गएर मैले ए प्लस बी भनेको छु, भनेको यो दुईटा जोड्न खोज्दैछु। यो सी को एन्सर के हुन्छ होला, एकछिन भिडियो पज गरेर पहिला यसको एन्सर के हुन्छ मनमा नै एन्सर निकाल्नुहोस् तपाईँले, एकदमै सजिलो छ। यसको एन्सर जे भए पनि 30 हुँदैन, तपाईँले राइट गेस गर्नुभयो कि भएन। यसको एन्सर हुन्छ 10 20। किन 10 20 आयो, किन 30 आएन भन्ने कुरामा यो हेर्दाखेरि नम्बरै देखिए पनि, नम्बर जस्तो भए पनि स्ट्रिङ डेटा टाइप भएको हुनाले र हामीले डबल कोटमा राखेको हुनाले यो स्ट्रिङ नै हो। राम प्लस श्याम गर्दा राम श्याम आएको जस्तै, हरि प्लस बहादुर गर्दा हरि बहादुर आएको जस्तै यो 10 र 20 गर्दाखेरि 10 20 आउँछ, किन भन्दा यो स्ट्रिङ डेटा टाइप हो। यही ठाउँमा यो दुईटा भ्यालु इन्टेजर भएको भए चाहिँ 30 आउँथ्यो, त्यो कुरा याद गर्नु होला। त्यो भएर हेर्दा नम्बर जस्तो देखिएर हुँदैन, नम्बरै पनि हुनुपर्छ डेटा टाइप। अब यस पछाडि अर्को एउटा data type which is not primitive। मैले अघि प्रिमिटिभ डेटा टाइपमा चाहिँ बुल, इन्टेजर र क्यारेक्टर तिनवटा कुरा गरेको थिएँ। एरे चाहिँ हामीले नन प्रिमिटिभ डेटा टाइप भनेको थियौँ अथवा युजर डिफाइन्ड डेटा टाइप भनेको थियौँ। यो एकदमै इम्पोर्टेन्ट डेटा टाइप हो। तपाईँले जाभामा प्रोग्राम गर्दाखेरि, जाभामा मात्रै होइन कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा तपाईँले प्रोग्राम गर्दाखेरि यो बारम्बार प्रयोग गर्नुपर्ने डेटा टाइप हो। त्यो भएर ध्यान दिएर हेर्नु होला। अहिलेसम्म तपाईँले के गर्नुभयो भने एउटा नम्बर, एउटा भेरिएबल डिफाइन गर्नु पर्यो भने एक लाइनमा एउटा भेरिएबल डिफाइन गर्नुभयो तपाईँले, अर्को भेरिएबलमा अर्कै भ्यालु डिफाइन गर्नुभयो। एउटै लाइनमा अघि मैले डिफाइन गर्न सिकाउँदाखेरि पनि फरक फरक भेरिएबल तपाईँले डिफाइन गर्नुभएको छ, याद छ कि छैन? तर अब एरे चाहिँ यस्तो खालको डेटा टाइप हो कि जसमा एउटा डेटा टाइप छ, एउटा मात्रै भेरिएबलको नाम छ, तर मल्टिपल डेटाहरू, मल्टिपल भ्यालुहरू तपाईँले असाइन गर्नुभएको छ। यसरी एउटै भेरिएबलमा मल्टिपल भ्यालु असाइन गर्ने मिल्ने जुन डेटा टाइप छ त्यसलाई एरे भन्छौँ हामी। एरे डिफाइन गर्ने सिन्ट्याक्स हेर्नुहोस्। पहिला भेरिएबलको नाम चाहिन्छ, त्यो भेरिएबलको नामभन्दा अगाडि कुन डेटा टाइप हो त्यो बताइदिनु पर्यो र square bracket open square bracket close पर्यो। यो भएपछि एरे डिफाइन गर्नुभयो तपाईँले। अब यो एरेको एउटा प्रोपर्टी के छ भने प्रत्येक नम्बर जुन छ यो एरेमा त्यो प्रत्येक नम्बर इन्डेक्सको थ्रुबाट, इन्डेक्स भनेको पोजिसन, त्यो नम्बर कहाँ छ भन्ने कुरा हो, त्यो पोजिसनको थ्रुबाट एक्सेस गर्छौँ हामीले। यसरी यो 5 जुन छ यो 5 को इन्डेक्स 0 हुन्छ, 10 को इन्डेक्स 1 हुन्छ, 15 को 2 हुन्छ र 20 को 3 हुन्छ। यसरी इन्डेक्स 0 बाट सुरु भएर अगाडि अगाडि बढ्दै जान्छ। त्यही कुरो मैले यहाँनिर देखाएको छु। पहिला इन्डेक्स राखेको छु अनि भ्यालु राखेको छु। यही नम्बर 5, 10, 15, 15, 20लाई यहाँ राखेको छु। प्रत्येकको इन्डेक्स के हो भन्ने कुरो मैले यहाँ डिफाइन गरेको छु। यसरी एरेमा इन्टर्नल्ली यसरी बसेको हुन्छ। तपाईँले अब एरेको भ्यालुलाई चेन्ज गर्नु पर्यो, एरेको भ्यालु एक्सेस गर्नु पर्यो, प्रिन्ट गर्नु पर्यो भने इन्डेक्सको थ्रुबाट गर्नुपर्ने हुन्छ, त्यो कुरो याद गर्नु होला। जस्तै फर एक्जाम्पल मैले यो ठाउँमा गएर प्रिन्ट नम्स 2 भने मैले, त्यो भनेको के हो भने नम्स भन्ने जुन एरे छ which is this guy, त्यसमा सेकेन्ड इन्डेक्समा भएको भ्यालु मलाई प्रिन्ट गरेर देखाऊ भने सेकेन्ड इन्डेक्समा भएको भ्यालु के छ त भनेर यहाँ गएर हेर्दाखेरि सेकेन्ड इन्डेक्समा भएको भ्यालु 15 छ, त्यो भएर यसको एन्सर 15 हुन्छ। यहाँ मैले फेरि के गर्दैछु, नम्स भनेको चाहिँ एरे, यो एरेमा सेकेन्ड इन्डेक्समा भएको जुन भ्यालु छ which is 15, त्यो भ्यालुलाई अब 50 बनाइदेऊ भनेको 15 को सट्टामा अब सेकेन्ड पोजिसनमा लगेर 50 राखिदेऊ भनेको हो। त्यसै गरी तपाईँले प्रिन्ट नम 5 भन्नुभयो, त्यो नम्स भन्ने एरेको फिफ्थ पोजिसनमा जे छ त्यो प्रिन्ट गरिदेऊ भनेको। फिफ्थ पोजिसनमा के छ? केही पनि छैन, 0 1 2 3 छ। फोर्थ पोजिसनमा पनि केही पनि छैन, फिफ्थ पोजिसनमा पनि केही पनि छैन। यो गर्यो भने हामीले यो एरर हुन्छ आउट अफ इन्डेक्स भनेको, किनभने फिफ्थ पोजिसनसम्मको भ्यालु हामीले डिफाइनै गरेको छैन। अर्को एउटा एक्जाम्पल मैले यहाँ के देखाएको छु भने एउटा एरे डिफाइन गरेको छु, स्ट्रिङ टाइप एरे, त्यहाँभित्र यो भ्यालुहरू राखेको छु जसमा 0 पोजिसनमा यो छ, 1 पोजिसनमा यो छ, 2 पोजिसनमा यो छ, 3 मा यो छ। अब मैले लुप गरेको छु, लुप फर लुप लगाएको छु, आई को भ्यालु 0 बाट सुरु हुन्छ र कार्स डट लेन्थ, यो कार्स भनेको यो लेन्थ भनेको कतिवटा छ यहाँ भन्दा 4वटा छ। 0 आई को भ्यालु लेस देन 4 हुन्जेलसम्म एउटा एउटाले बढाउँदै जाऊ र कार्स I print गर। कार्स I भनेको के हो भन्दा सबैभन्दा पहिला कार्स 0 हुन्छ, कार्स 0 भनेको भोल्भो प्रिन्ट गर्ने, अनि त्यस पछाडि एकले इन्क्रिज हुन्छ, कार्स 1 हुन्छ, कार्स 1 भनेको BMW print गर्ने, त्यस पछाडि 2 हुन्छ फोर्ड प्रिन्ट गर्ने। यसरी यहाँभित्र भएका सबै कारहरू प्रिन्ट गर्छ यसले। यसैलाई फेरि अर्को तरिकाले पनि तपाईँले फर लुप लगाउन सक्नुहुन्छ यो एरे भएको हुनाले। त्यो भनेको के हो भने कार्स भन्ने फेरि पनि तपाईँको एउटा एरे छ, तर अब यत्रो लामो झन्झटिलो सिस्टमबाट जानु पर्दैन। स्ट्रिङ भन्नुहोस्, किनभने यहाँभित्र भएको प्रत्येक नम्बरहरू स्ट्रिङ हो, यो एरे स्ट्रिङको टाइप हो। आई एउटा भेरिएबल भन्नुहोस्, के को भन्दाखेरि कार्स, यो जुन कार्स भन्ने तपाईँले एरे डिक्लेयर गर्नुभएको थियो त्यहाँभित्र भएको प्रत्येक एलिमेन्ट्सहरू जुन छ त्यो एलिमेन्टलाई मैले आई भन्दैछु, त्यो एलिमेन्टहरू प्रिन्ट गरिदियो। यसरी यो माथिको प्रोग्राम र यो प्रोग्रामले ठ्याक्कै एउटै काम गर्छ। यसलाई आइडीमा गएर एकपटक हेरौँ। पहिला यहाँनिर मैले एउटा एरे डिफाइन गरेको छु, मैले कार्सको 0 इन्डेक्समा भएको भ्यालु प्रिन्ट गर भने 0 इन्डेक्समा के छ भन्दा भल्भो, यसले भल्भो प्रिन्ट गर्नु पर्यो। अब मैले यो ठाउँमा थर्ड पोजिसनमा भएको प्रिन्ट गरिदेऊ भने थर्ड पोजिसनमा 0 1 2 3 माज्दा प्रिन्ट हुने भयो। अब त्यही ठाउँमा मैले फोर्थ पोजिसनमा भएको प्रिन्ट गरिदेऊ भने 0 1 2 3 फोर्थ पोजिसनमा केही पनि छैन, त्यो भएर एरर आउँछ, किन भन्दाखेरि त्यहाँनिर आउट अफ बाउन्ड भनेको फोर्थ पोजिसनमा केही पनि छैन। यो कुरो अघि नै मैले बुझाइसकेको छु। यसैलाई अब हामीले लुपमा प्रिन्ट गर्नु पर्यो। अब यहाँ भएको प्रत्येक एलिमेन्ट्सहरू फ्ल्याटली प्रिन्ट गर्नु पर्यो भने के गर्ने भन्ने कुरा मैले यहाँ एउटा कोड कपी गरेको छु, हेर्नु होला। आईको भ्यालु 0, कार्स डट लेन्थ, यहाँ जतिवटा एलिमेन्ट छ सबै त्यही भनेको यो अघि नै मैले भनिसकेँ चारवटा भएकोले 4, I plus plus अघिको लुपमा यो पढिसक्नु भएको छ। अब जेनरली हामीले यहाँनिर प्रिन्ट I गर्थ्यौँ, प्रिन्ट I गर्दाखेरि रन गर्दाखेरि 0 1 2 3 आउँथ्यो, यहाँ अघि लुपमा पढिसक्यौँ। तर I print नगरेर अब हामीले कार्स भन्ने जुन एरे छ त्यो एरेभित्रको पहिला 0 एलिमेन्ट, कार्सभित्रको 1 एलिमेन्ट, कार्सभित्रको 2 एलिमेन्ट, कार्सभित्रको 3 एलिमेन्ट प्रिन्ट गर्नु पर्यो भनेपछि यहाँभित्र भएको सबै एलिमेन्ट्सहरू सबै कारहरूको नाम प्रिन्ट हुन्छ। यसरी यही लुपलाई अघि मैले भने जस्तै गरेर तपाईँले सिम्पली एकदमै सजिलो तरिकाले त्यो एरे स्ट्रिङ टाइप भएको हुनाले कुनै एउटा भेरिएबलको नाम लेखिदिनुहोस्, त्यो कहाँबाट आउँदैछ भन्दा कार्सबाट आउँदैछ, यति मात्रै गरिदिनुहोस्। कार्सभित्र भएको सबै एलिमेन्टहरू प्रिन्ट गरिदियो। अब यो ठाउँमा मैले एक्स लेख्नु पर्यो किनभने मेरो भेरिएबल अहिले एक्स छ, प्रिन्ट गरेर हेरौँ, ठ्याक्कै त्यही भयो, यति हो। अब अर्को डेटा टाइप छ एरे लिस्ट। यो अघि एरेको तपाईँले कतिको याद गर्नुभयो, मैले एउटा इन्टेजरको एरे डिफाइन गरेको छु, त्यसमा तीनवटा एलिमेन्ट राख्छु भन्यो भने तीनवटा मात्रै एलिमेन्ट राख्न पाउँछु, चौथो एलिमेन्ट मैले राख्न पाउँदिनँ। अर्थात् एरे फिक्स साइजको हुन्छ जहिले पनि। तर त्यसको अपोजिट एरे लिस्ट डाइनामिक भनेको एकपटक डिफाइन गरेपछि यतिवटा एलिमेन्ट राख्छु भन्ने छैन, जतिवटा राखे पनि हुन्छ। जस्तो फर इक्जाम्पल यहाँनिर मैले एरे लिस्ट डिफाइन गरेको छु, कतिवटा राख्छु भनेर मैले भनेको छैन। एरे डट एड गर्दै गर्दै जतिवटा हजारवटा राख्न मन लाग्छ भने राख्न पाउनुहुन्छ, आउट अफ बाउन्ड हुँदैन। एउटा फरक त्यो भयो। एरेभित्र तपाईँले जुन एरे डिफाइन गर्नुभएको छ, इन्ट भन्नुभयो, स्ट्रिङ भन्नुभयो, बुल भन्नुभयो, तिनीहरूमा जेनरल्ली प्रिमिटिभ डेटा टाइप र अब्जेक्ट्स दुवै खालको डेटा टाइपहरू राख्न पाउनुहुन्छ। तर एरे लिस्ट जुन छ यो एरे लिस्टले चाहिँ अब्जेक्ट डेटा टाइप मात्रै राख्न पाउँछ। यहाँनिर एउटा डिफरेन्स याद गर्नुभयो कि भएन, एरेमा मैले स्मल इन्ट भनेर लेखेको छु, इन्ट भनेको अब्जेक्ट होइन, इन्टेजर भनेको चाहिँ अब्जेक्ट हो। त्यो भएर इन्टेजरै डेटा टाइप राख्नु पर्यो भने पनि आइएनटी लेख्ने होइन, पुरै इन्टेजर यो अप्पर केस भएको लेख्नुपर्छ, यो भनेको अब्जेक्ट हो। यसरी एरे लिस्टले चाहिँ अब्जेक्ट मात्रै लिन्छ, यहाँ इन्ट लेख्न पाउनुहुन्न भने एरेले चाहिँ इन्ट मात्रै पनि लिन्छ, पुरै इन्टेजर लेख्नु पर्दैन तपाईँले।
दोस्रो फरक। अरू पनि केही फरकहरू छन्, बिस्तारै हामीले अहिले आइडीमा गएर प्रोग्राम लेख्दा थाहा पाउँछौँ। तर एउटा कुरा याद गर्नुहोस् के भने इन्टरभ्यूमा बारम्बार सोध्ने, एकदमै फ्रिक्वेन्टली सोध्ने पपुलर क्वेसन भनेको के हो भने what is difference between array and array list। काम उस्तै उस्तै गर्छ ठ्याक्कै, एउटा भेरिएबलभित्र मल्टिपल एलिमेन्ट स्टोर गर्ने हो दुवैले, दुवै होमोजिनियस डेटा टाइप भनेको मैले इन्टेजर राख्छु भनेपछि यहाँभित्र इन्टेजरै इन्टेजर राख्नु पर्यो, स्ट्रिङ मिसाउन पाउँदिनँ एरेमा। त्यसै गरी एरे लिस्टमा पनि मैले इन्टेजर राख्छु भनेपछि यहाँभित्र इन्टेजरै इन्टेजर राख्नु पर्यो, स्ट्रिङ मिसाउन पाउँदिनँ, दुवै होमोजिनियस, दुवै रेन्डमली एक्सेस्ड। सिमिलरिटी भन्ने भने फरक के त भन्दाखेरि यहाँनिर एउटा फरक मैले यहाँ बताइदिइसकेको छु, अर्को फरक यहाँनिर बताइदिइसकेको छु, अरू पनि फरक छन्। अब प्रोग्राम गरेर हेरौँ अनि त्यस पछाडि हामीलाई थाहा हुन्छ। आइडीमा जाउँ, पहिला यहाँ सम्झिन सजिलो होस्, हामीलाई हेर्न सजिलो होस् भनेर मैले यहाँ एरे लिस्ट राखेको छु, यहाँ एरे राखेको छु, यहाँ पनि स्ट्रिङ टाइप छ, यहाँ पनि स्ट्रिङ टाइप छ। मैले एकपल्ट क्विकली रन गरेर मात्रै हेरेँ, केही पनि गर्दिनँ। अब यहाँनिर हेर्नुभयो होला उसले के भन्दैछ भने can not find the symbol भनेको यो एरे लिस्ट भन्ने कुरा के हो मैले बुझिनँ भन्दैछ। अर्को एउटा डिफरेन्स तपाईँले के थाहा पाउनुभयो भने जस्तो यो एरे लिस्ट मैले हटाइदिएँ, त्यसलाई कमेन्ट आउट गरिदिएँ र यो रन गरेँ भने त्यो एरर आउँदैन, आएन एरर। तर यो राख्ने बित्तिकै एरर आएको कारण के हो भन्दाखेरि अब यो एरे लिस्ट इनबिल्ट होइन, त्यो कुरा याद गर्नु होला। प्रिमिटिभ डेटा टाइप भनेर अघि सुन्नुभएको थियो तपाईँले। एरे इनबिल्ट छ, जाभामा अरू केही पनि नयाँ कुरा तपाईँले हाल्नु पर्दैन, तर एरे लिस्ट प्रयोग गर्नको लागि एउटा पहिल्यै बनिराखेको क्लास तपाईँले इम्पोर्ट गर्नुपर्ने हुन्छ। अब मैले के गर्दैछु हेर्नुहोस्, यो पब्लिक मेन भन्दा माथि गएर import java.util.ArrayList भन्दैछु। यो अरूले बनाइराखेको क्लासलाई मैले यहाँ ल्याएर राख्नुपर्छ इम्पोर्ट भनेर। र अब एउटै नाम भयो भन्दैछ, कार लिस्ट भन्ने मैले। अब यसको र यसको नाम फरक भएको हुनाले अब एरर आउँदैन, अब एरर आएन, किन भन्दाखेरि हामीले इम्पोर्ट गरिसकेको छौँ। यसरी अर्को एउटा फरक थाहा पाउनुभयो तपाईँले। अर्को के भने अब यहाँनिर दुईटालाई एप्पल टु एप्पल कम्पेयर गर्नको लागि यहाँ मैले एरे डिफाइन गरेको छु, चारवटा एलिमेन्ट राख्छु भनेको छु। यहाँ एरे लिस्ट डिफाइन गरेको छु, एरे लिस्टमा कतिवटा एलिमेन्ट राख्ने भनेर भन्नु पर्दैन। अब यो एरेमा भ्यालुहरू थप्नु पर्यो भने तपाईँले कार्स 0 इक्वल्स टु BMW भनेर यसरी एलिमेन्ट थप्नु पर्यो भने यसरी थप्नुहुन्छ। अब यसमा एउटा एलिमेन्ट थपियो। त्यसै गरी यो कार लिस्ट भन्ने जुन छ यसमा चाहिँ एलिमेन्ट थप्नु पर्यो भने एड भन्ने, यसरी एलिमेन्ट थप्ने। रन गरेर हेरौँ, अहिलेसम्म केही पनि रिजल्ट आउँदैन, किन भन्दाखेरि हामीले थपेको मात्रै छौँ, प्रिन्ट गरेको छैन अहिलेसम्म। एरेमा पनि एउटा एलिमेन्ट थप्यौँ हामीले, एरे लिस्टमा पनि एउटा एलिमेन्ट थप्यौँ हामीले। ओके, यहाँनिर मैले एउटा एरे डिफाइन गरेको छु, चारवटा मात्रै एलिमेन्ट राख्छु भनेको छु, मैले चारवटा एलिमेन्ट राखिसकेको छु। यहाँनिर एरे लिस्ट डिफाइन गरेको छु मैले, त्यो एरे लिस्टमा पनि मैले चारैवटा एलिमेन्टहरू हालेको छु। सो अहिलेसम्म रन गर्नुभयो भने केही पनि एरर आउँदैन र केही डिस्प्ले पनि हुँदैन, किनभने मैले प्रिन्ट स्टेटमेन्ट राखेको छैन। अब योभन्दा बढी मैले यो एरेमा चारवटा मात्रै राख्छु भनेको थिएँ, अब पाँचौँ एलिमेन्ट मैले थप्न खोजेँ भने के हुन्छ होला? एरर आयो आउट अफ बक्स, किनभने चारवटा राख्छु भनेको थिएँ, पाँचवटा राख्न पाइँदैन, यो एरेमा एरर हुन्छ। तर त्यही कुरा तपाईँले एरे लिस्टमा राख्नुभयो भने चाहिँ एरर हुँदैन। फेरि अब नयाँ कन्सेप्टतिर जाउँ। यहाँ मैले मेथड्स भनेको छु, तर यसलाई मेथड अथवा मोड्युल अथवा फङ्सन जुन नामले लिए पनि हुन्छ। मैले पाइथनको बिगिनर सिरिजमा पार्ट 5 मा यो फङ्सनको बारेमा डिटेलमा कुरा गरिसकेको छु, त्यहाँ भनिसकेका कुराहरू यहाँ म दोहोऱ्याउँदिनँ। त्यही पनि समरीमा जाभामा मैले सुरुमै यो भिडियो सुरु गर्दाखेरि भनेको थिएँ कि जाभा स्टार्ट हुँदैखेरि फङ्सनबाट सुरु हुन्छ। तपाईँले जुन पब्लिक स्ट्याटिक भोइड मेन भनेर जुन फङ्सन देख्नुभएको थियो त्यो पनि इटसेल्फ फङ्सन हो, अथवा क्लास र एउटा फङ्सन बेगर जाभा चल्दैन। अब तपाईँले नयाँ आफ्नै फङ्सन लेख्नु पर्यो भने कसरी लेख्ने त भन्दाखेरि यहाँ एउटा चाहिँ एनाटोमी देखाएको छु मैले। सबैभन्दा पहिला यो पब्लिक अथवा प्राइभेट जुन हुँदैछ त्यसलाई एक्सेस स्पेसिफायर भनेको थियौँ। यो स्ट्याटिक भन्ने छ, स्ट्याटिक लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, तर अहिले स्ट्याटिकको बारेमा कुरा नगरौँ, अलिकति एडभान्स टपिक हो, त्यसलाई मोडिफायर भन्छौँ हामी। भोइड अथवा इन्ट अथवा स्ट्रिङ अथवा बुल जे लेख्छौँ त्यो चाहिँ रिटर्न टाइप हो, अथवा यो फङ्सनले जे भ्यालु रिटर्न गर्छ यो फङ्सनको रिटर्न टाइप त्यही हुन्छ। एउटा फङ्सनको नाम लेख्नुहुन्छ तपाईँले र यहाँ प्यारामिटरहरू पठाउनुहुन्छ। प्यारामिटर नहुन पनि सक्छ फङ्सनमा, भयो भने एउटा भन्दा बढी पनि हुनसक्छ, एउटा पनि हुनसक्छ। यहाँ एउटा एक्जाम्पल देखाएको छु मैले, यो साइडतिर हेर्नु होला। मैले एउटा फङ्सन लेखेको छु, मैले फङ्सन एक्जाम्पल भनेको छु, यहाँ केही कुरा प्रिन्ट गरेको छु। यो फङ्सनको डेफिनेसन भयो र मैले मेन भन्ने मेथडबाट चाहिँ त्यो फङ्सनलाई कल गरेको छु। यहाँनिर फङ्सन कल गरिसकेपछि पहिला हामी प्रोग्राम रन हुने बित्तिकै सबैभन्दा पहिला यो मेन भन्ने मेथडमा आएर चाहिँ प्रोग्राम आउँछ। पहिला उसले फङ्सन एउटा कल गरेको देख्छ, त्यो फङ्सन कल गरेको देख्ने बित्तिकै फङ्सनमा जान्छ अनि फङ्सनभित्र जे जे कुरा लेखेको छ त्यो कुरा उसले प्रिन्ट गर्छ अथवा रिटर्न गर्छ। यो भोइड भएको कारणले यसमा रिटर्न स्टेटमेन्ट छैन, यो कुरा तपाईँले पहिला बुझिसक्नु भएको छ। अब यसलाई क्विकली आइडिईमा गरेर हेरौँ। यहाँ मैले एउटा फङ्सन लेखेको छु, यहाँ तल हेर्नुभयो होला, पब्लिक स्ट्याटिक इन्ट भनेको छु, क्यालकुलेट सम भन्ने एउटा फङ्सन लेखेको छु मैले र चारवटा प्यारामिटर पठाएको छु मैले, int a, int b, int c, int d चारवटा गरेको छु र रिजल्ट भन्ने एउटा भेरिएबल डिक्लेयर गरेको छु, त्यसको डेटा टाइप इन्ट छ। त्यो चारैवटा मैले प्यारामिटरमाबाट पठाएको जुन भेरिएबलहरू थियो तिनीहरूलाई जोडेको छु र रिटर्न रिजल्ट भनेको छु। यो रिजल्ट जे हुन्छ त्यही रिटर्न गर्दै भनेको छु। यो रिजल्टको डेटा टाइप इन्ट भएको हुनाले यो फङ्सनको पनि रिटर्न टाइप इन्ट लेखेको छु मैले। यसरी यो मैले लेखेको एउटा फङ्सन भयो। अब यहाँ माथि मेन जुन छ यो इन्ट्री पोइन्ट, यो प्रोग्रामको ढोका भनेको जहिले पनि मेन हो भनेर मैले सुरुमै बताइसकेको छु। त्यहाँ पनि मैले चारवटा भेरिएबल डिक्लेयर गरेको छु र यहाँनिर यो क्यालकुलेट सम भन्ने यो तलको फङ्सन कल गरेको छु। त्यसमा चारवटा प्यारामिटर पठाएको छु, किन भन्दाखेरि यहाँ मैले फङ्सन डिफाइन गर्दाखेरि चारवटा प्यारामिटर चाहिन्छ भनेको छु। अब यो क्यालकुलेट सम भनेर कल गर्ने बित्तिकै यो एबिसिडी, यहाँ माथि एबिसिडी को भ्यालु जे जे छ त्यही भ्यालु हालेर उसले फङ्सन कल गर्छ, त्यो चारवटाको सम निकाल्छ, रिटर्न गर्छ। भन्दाखेरि यो समको भ्यालु अब यो सबै नम्बरहरूको चाहिँ भ्यालु जोड्दा जति हुन्छ त्यति हुन्छ एन्सर, र यो रन गर्नुभयो भने यसले 85 एन्सर दिन्छ। मेन यसमा मैले बुझाउन खोजेको कुरो के हो भने एउटा फङ्सन डिफाइन गर्नुहुन्छ, फङ्सनभित्र केही काम गर्नुहुन्छ र अर्को कुनै ठाउँबाट त्यो फङ्सनलाई कल गर्नुहुन्छ र अरू फर्दर प्रोसेसिङ गर्नुहुन्छ तपाईँले। यो फङ्सन भयो। अब योभन्दा बढी पनि फङ्सन लेख्न सक्नुहुन्छ तपाईँले, it's up to you. एउटा क्लासभित्र एउटा भन्दा बढी फङ्सन हुनसक्छ। अब यो फङ्सनकै कन्सेप्ट सिक्दाखेरि अर्को पनि एउटा कन्सेप्ट सिक्नुपर्छ। यो बारम्बार इन्टरभ्यूमा सोध्ने क्वेसन हो, त्यो भएर राम्रोसँगले ध्यान दिएर हेर्नु होला। मैले यहाँ तल सधैँको जस्तै एउटा भोइड मेन अथवा इन्ट्री पोइन्ट राखेको छु। त्यसमा मैले के गरेको छु भने प्लस मेथड भन्ने एउटा फङ्सन कल गरेको छु, दुईटा नम्बर पठाएको छु। फेरि यहाँ पनि प्लस मेथड नै भन्ने फङ्सन कल गरेको छु। फङ्सनको नाम एउटै छ, याद गर्नु होला। त्यो ठाउँमा चाहिँ 4.3 र 6.26 अथवा यहाँ इन्टेजर पठाएको छु दुईटा, यहाँ दुईटा डबल पठाएको छु मैले। र यहाँ यो फर्स्टको फङ्सन कलबाट जे रिजल्ट आउँछ त्यसलाई माई नम 1 मा सेभ गरेको छु, यहाँबाट जे रिजल्ट आउँछ त्यसलाई माई नम 2 मा सेभ गरेको छु। अब यहाँनिर बुझ्नुहोस् के भने फङ्सनको नाम एउटै छ तर प्यारामिटरको टाइप फरक पठाएको छु मैले। त्यसै गरी मैले यहाँ दुईटा माथि हेर्नुभयो भने मैले माथि दुईटा फङ्सन लेखेको छु, दुवै फङ्सनको नाम ठ्याक्कै एउटै छ तर त्यसको रिटर्न टाइप फरक छ एउटा, नम्बर 1। दोस्रो कुरो त्यहाँ पठाएको प्यारामिटरको टाइप फरक छ, एउटामा इन्टेजर इन्टेजर पठाएको छ, अर्कोमा डबल डबल पठाएको छ। अब एउटै नाम भए पनि प्यारामिटरको टाइप फरक अथवा रिटर्न टाइप फरक भएको कारणले गर्दाखेरि जाभाले आफै कुन चाहिँ मेथड कल गर्नुपर्ने हो भन्ने उसले आफै थाहा पाउँछ। जस्तो यहाँ दुईटै इन्टेजर पठाउनु भएको र यसको रिटर्न टाइप पनि इन्टेजर भएको हुनाले जाभाले आफै फर्स्टको चाहिँ मेथड कल गर्नुपर्ने रहेछ मैले भन्ने कुरा अटोमेटिकली थाहा पाउँछ। त्यसै गरी सेकेन्डमा नाम उस्तै भए पनि प्यारामिटर पठाउँदाखेरि डबल पठाउनु भएको छ र त्यसको रिटर्न टाइप पनि तपाईँले डबल डिफाइन गर्नुभएको हुनाले उसले अटोमेटिकली ए यो मेथड भनेको मैले सेकेन्डको मेथड कल गर्नुपर्ने रहेछ भनेर उसले आफै थाहा पाउँछ। यसलाई पनि एकवटा क्विकली आइडिईमा गएर हेरिहालौँ। भोइड मेन भनेको इन्ट्री पोइन्ट यहाँनिर छ, यहाँनिर मैले प्लस मेथड भनेको ठ्याक्कै मेथडको नाम एउटै राखेको छु, दुइटैको मेथड कल गरेको छु। पहिलोको रिटर्न टाइप इन्टेजर राखेको छु, दोस्रोको रिटर्न टाइप डबल राखेको छु मैले। मेथडको नाम एउटै छ तर पास गर्दाखेरि पहिलोकोमा दुइटै इन्टेजर पास गरेको छु, दोस्रोकोमा दुवै डबल पास गरेको छु। अब यहाँ तल हेर्नुभयो भने एउटै नाम गरेको दुईटा मेथड डिफाइन गरेको छु, यसको रिटर्न टाइप इन्ट छ, यसको रिटर्न टाइप डबल छ। यसमा प्यारामिटर इन्ट लिएको छु, यसमा प्यारामिटर डबल लिएको छु। यसले रिटर्न गर्दाखेरि इन्टेजर टाइप रिटर्न गरेको छ, यसले रिटर्न गर्दाखेरि डबल टाइप रिटर्न गरेको छ। अब यो प्रोग्राम रन गऱ्यो भने यो ठाउँमा कुन मेथड कल गर्ने र यो ठाउँमा कुन मेथड कल गर्ने नाम एउटै भए पनि उसले आफै थाहा पाउँछ। एकपटक यो प्रोग्राम रन गरेर हेरौँ। पहिलोकोमा 30 आयो किन भन्दा 10 र 20 को एड गरेको छु मैले। सेकेन्डकोमा 6.25 आयो किन भन्दाखेरि यो दुईटा भ्यालु जोड्दाखेरि त्यति हुन्छ। यसरी नाम एउटै भए पनि प्यारामिटर अथवा रिटर्न टाइप अथवा इम्प्लिमेन्टेसन फरक भएको कारणले गर्दाखेरि जाभाले आफै इन्टरनल्ली कुन मेथड कल गर्ने भन्ने कुरा थाहा पाउँछ। यस्तो मेकानिजम जुन छ त्यसलाई हामी मेथड ओभरलोडिङ भन्छौँ। अब अब्जेक्ट ओरिएन्टेड कन्सेप्टमा जाउँ, ओओपी भन्छौँ हामी, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भन्छौँ। बारम्बार इन्टरभ्यूमा सोध्ने क्वेसन भनेको what do you mean by object oriented programming अथवा ओओपी भनेको के हो, what is class, what is object, यो बारम्बार सोध्ने क्वेसन हो। क्विकली हेरौँ, मैले भनिसकेँ प्रोफेसनल डेभलपरहरूले र रियल लाइफमा तपाईँ गएर काम गर्नुभयो भने सबै काम ओओपीमा गर्ने, अब्जेक्ट ओरिएन्टेड कन्सेप्टमा गर्ने हो तपाईँले। र ओओपी नसिकिकन तपाईँको कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज कम्प्लिट हुँदैन। अब एउटा एक्जाम्पल लिउँ, क्लास भनेको के हो त, किनभने सबै अब्जेक्ट ओरिएन्टेड कन्सेप्टहरू क्लासबाट सुरु हुन्छ। अब यहाँ एउटा क्लास भनेर मैले डिफाइन गरेको छु जाभामा, हेर्नु होला। त्यो क्लासलाई मैले यहाँ रिमोट भनेको छु, रिमोट भन्ने एउटा क्लास बनाएको छु। त्यो रिमोट भन्ने क्लासको जस्तो यो रिमोट कन्ट्रोल एउटा हेर्नुहोस्, त्यो रिमोटको प्राइस हुनसक्छ, त्यो रिमोटको कलर हुनसक्छ, म्यानुफ्याक्चरर, जस्तो दुईटा रिमोट देखाएको छु मैले, दुईटा रिमोटमा दुवैको प्राइस फरक हुनसक्छ, दुवैको कलर फरक हुनसक्छ, दुवैको म्यानुफ्याक्चरर फरक हुनसक्छ। र फङ्सन स्टप भन्यो भने यसको स्टप गर्ने तरिका फरक, त्यसको स्टप गर्ने तरिका फरक होला। चेन्ज च्यानल भन्यो भने यसको फरक होला, त्यसको फरक होला, अथवा एउटाले च्यानल चेन्ज गर्न सक्ने अर्कोले गर्न नसक्ने होला। यसरी इम्प्लिमेन्टेसन जे छ त्यसलाई फङ्सन भन्छौँ हामी, अघि भर्खर फङ्सन पढिसकेको छौँ। र यो भित्रको प्रोपर्टिज भन्छौँ यसलाई हामी, कस्तो कलर छ, कति प्राइस छ, वेट कति छ भन्ने खालको कुरा। र यो क्लासलाई हामीले इन्स्टेन्सिएट गर्छौँ र केही प्रोपर्टीहरू रिड गर्छौँ। यसलाई म एकैछिनमा बताउँछु, तर रियल लाइफको एक्जाम्पल दिने भने जस्तो एनिमल भनेको एउटा क्लास भयो, त्यो एनिमलभित्र मान्छे पनि एनिमल हुनसक्छ, क्याट एनिमल हुनसक्छ, मङ्की एनिमल हुनसक्छ, त्यो अब्जेक्ट्सहरू भयो। प्रोपर्टिज हेर्नुहुन्छ भने सबै एनिमलको आई हुन्छ, इयर हुन्छ, हेयर हुन्छ, त्यो प्रोपर्टिजहरू भयो। र मेथड भन्नुहुन्छ भने उनीहरूले जे काम गर्छन् जस्तो स्पिक, वाक, टक, यो सबै मेथडहरू भयो अथवा फङ्सन भयो। यसरी क्लास एउटा ऱ्यापर हो, बन्डल हो, त्यति कुरा याद गर्नु होला। अलिकति अगाडि जाउँ। अब यहाँनिर म चाहिँ प्रोग्रामिङ पोइन्ट अफ भ्यूबाट अब तपाईँलाई देखाउँदैछु। यहाँनिर मैले एउटा क्लास बनाएको छु, हाई लेभल क्लास हेर्नु होला। यो क्लासको नाम मेन छ। यहाँ तल फेरि हेर्नुभयो भने अर्को क्लास बनाएको छु, यो क्लासको नाम एनिमल राखेको छु मैले। अब यो माथिको क्लासमा मैले के गरेको छु भने animal cat equals to new animal गरेको छु। भनेको यो तलको जुन क्लास छ त्यो क्लासलाई यो ठाउँमा मैले क्लासको अब्जेक्ट क्रिएट गरेको छु, इन्स्टेन्सिएट गरेको छु। यसरी यो एनिमल भन्ने जुन क्लास थियो यहाँ तल, त्यसको एउटा क्याट भन्ने एउटा अब्जेक्ट बनाएको छु मैले। यो क्याट अब्जेक्ट हो। यो न्यू भन्ने जुन किवर्ड छ, न्यू भन्ने किवर्ड प्रयोग गरेर कुनै पनि क्लासबाट अब्जेक्ट बनाउँछौँ हामीले। अब यो अब्जेक्ट जुन क्याट भन्ने अब्जेक्ट छ, यसको अब्जेक्टको थ्रुबाट त्यसको प्रोपर्टी चेन्ज गर्न सक्छौँ हामीले। जस्तो यसको प्रोपर्टी टाइप कस्तो खालको चाहिँ एनिमल हो, एज कति छ त्यसको, त्यसको नाम के हो, तिनवटा प्रोपर्टी डिफाइन गरेको छौँ यो एनिमलको। र एनिमलको एउटा मात्रै फङ्सन छ, त्यो भनेको टक भनेको छौँ हामीले। कसैले यो टक भन्ने फङ्सन कल गर्यो एनिमलबाट भने एनिमल टकिङ भनेर प्रिन्ट हुन्छ, त्यति हो। अब यहाँ गएर हामीले त्यो क्याट भन्ने जुन अब्जेक्ट बनायौँ त्यसको प्रोपर्टीहरू चेन्ज गरेको छौँ, अथवा त्यसको टाइप क्याट हो, त्यसको एज चाहिँ 5 छ, नाम कान्छी छ र केही त्यसको प्रोपर्टीहरू प्रिन्ट गरेको छ। जस्तो एनिमल टाइप के हो भन्दाखेरि क्याट डट टाइप, यो क्याट डट टाइप। एज कति हो भन्दाखेरि क्याट डट एज, यो एज। र नेम के हो भन्दाखेरि क्याट डट नेम, यो नेम। र अन्तिममा क्याटलाई टक गर्न लगाएको छौँ हामीले, त्यो गर्दाखेरि एनिमल टकिङ भनेर आउँछ। यसलाई क्विकली एकपटक चाहिँ आइडीमा गएर हेरौँ, अलिकति क्लियर हुन्छ तपाईँहरूलाई। मैले यहाँ आइडीमा त्यो अघि जे कोड देखाएँ लगभग त्यस्तै खालको एउटा कोड बनाएको छु। मेरो एउटा क्लास छ यो ठाउँमा हेर्नु होला, क्लास मेन भनेर मैले नाम दिएको छु। यो जुनसुकै पनि नाम हुनसक्छ, मैले पहिले भने। र जहाँनिर यो पब्लिक स्ट्याटिक भोइड मेन भन्ने छ त्यो भनेको इन्ट्री पोइन्ट हुन्छ अथवा गेट हुन्छ। यहाँनिर मैले एउटा animal cat equals to new animal भनेर एउटा नयाँ अब्जेक्ट बनाएको छु। एनिमल भन्ने क्लासको एउटा नयाँ अब्जेक्ट बनाएको छु र त्यो अब्जेक्टको थ्रुबाट केही प्रोपर्टीहरू सेट गरेको छु मैले। र त्यो प्रोपर्टी सेट गरिसकेपछि त्यसलाई मैले प्रिन्ट गरेको छु र क्याट भन्ने जुन अब्जेक्ट छ त्यो क्याट भन्ने अब्जेक्टको टक भन्ने एउटा मेथड कल गरेको छु र प्यारामिटरमा मैले यो क्याटको टाइप जुन स्ट्रिङ हो त्यो पठाइदिएको छु। र अब यो एनिमल भनेको के हो त भन्दाखेरि यहाँ तल मैले बनाएको अर्को एउटा क्लास हो, अघि भर्खर देखाएको थिएँ। यो क्लासको नाम एनिमल, यहाँभित्र टाइप, नेम र एज तिनवटा प्रोपर्टी छ र एउटा मेथड कल गरेको छु मैले, यहाँभित्र फङ्सन डिफाइन गरेको छु जसको नाम टक छ। भोइड भनेको यसले केही पनि रिटर्न गर्दैन, जे हुन्छ यहीँ प्रिन्ट गर्छ। र यसले एउटा स्ट्रिङ लिन्छ, हु भन्ने स्ट्रिङ लिन्छ, हु भनेको भेरिएबल भयो। अब यहाँ तल मैले प्रिन्ट गरेको छु, जुन भेरिएबल मैले माथिबाट अर्को क्लासबाट पास गर्छु पहिला त्यो प्रिन्ट हुन्छ, त्यस पछाडि टकिङ भन्छ, त्यति हो। अब यहाँनिर मैले त्यो क्याटको टक भन्ने मेथड कल गरेँ भने त्यो क्याटको टाइप जुन छ त्यो भनेको क्याट, त्यो क्याट पास हुन्छ, यहाँनिर क्याट टकिङ भनेर एन्सर आउँछ, प्रिन्ट हुन्छ बेसिकली। अब एकपटक यसलाई रन गरेर हेरौँ। यहाँ देख्नुभयो type is cat, age is 5, name is Kanchhi भन्यो। त्यो कहाँबाट आइराखेको छ भन्दाखेरि मैले यहाँबाट जुन प्रिन्ट गरेको छु type cat dot type, age cat dot age, name cat dot name, जुन कुरो मैले यहाँनिर डिफाइन गरेको छु त्यही कुरो प्रिन्ट भएको छ यो लाइनमा। र यो जुन यो क्याट डट टक भन्ने मेथड कल गरेको छु त्यहाँनिर मैले टाइप पठाएको छु, टाइप भनेको क्याट भनेको यहाँनिर मैले क्याट पठाउँदैछु, यसले यो क्याटको टक भन्ने मेथड कल गर्छ जुन कुरो यहाँनिर छ। यहाँनिर हामीले क्याट पठाएको थियौँ, त्यही भएर क्याट टकिङ भनेर यहाँनिर प्रिन्ट गर्यो। यसै गरी हामीले यहाँनिर एउटा मात्रै क्याट भन्ने अब्जेक्ट मात्रै बनायौँ। मैले यो ठाउँमा अब अर्को एउटा अब्जेक्ट पनि बनाएँ, डग भन्ने अब्जेक्ट बनाएँ। माथि क्याट भन्ने अब्जेक्ट छँदै थियो, त्यस्तै त्यस्तै लाग्ने गरेको animal dog equals to new animal भनेर नयाँ अब्जेक्ट बनाएँ डग। त्यो डगको पनि प्रोपर्टीहरू मैले सेट गरिदिएँ बेग्ला बेग्लै, age 7, type dog, name Simba भनेर राखिदिएँ र त्यही कुरो प्रिन्ट गरिदिएँ मैले, डगको नाम, डगको एज र डगको टाइप, अनि डगको टाइपलाई टक भनेर पठाइदिएँ। अब एकपटक रन गरेर हेरौँ के फरक आउँछ। अब यहाँ माथि पहिला मैले क्याटको जुन अब्जेक्ट क्रिएट गरेर प्रोपर्टीहरू सेट गरेको थिएँ र यहाँ जे प्रिन्ट गरेको थिएँ त्यो कुरो यहाँ प्रिन्ट भयो, अघि हेरिसक्यौँ। क्याट डट टक भनेर जुन मेथड फङ्सन कल गरेको छौँ एनिमल क्लासबाट, यसले क्याट टकिङ भनेर प्रिन्ट गर्यो। त्यसै गरी यहाँनिर डगकोबाट हामीले जुन प्रिन्ट गरेको थियौँ त्यहाँनिर डगको type dog, age 7, name Simba भनेर यहाँनिर हामीले जे जे सेट गरेको थियौँ त्यही कुरो प्रिन्ट भयो। र यहाँनिर हामीले मिस्टेक गऱ्यौँ, डग डट टक भनौँ, यहाँ मैले डग डट टक भनेर चाहिँ त्यो एनिमलको टक भन्ने मेथड कल गरेँ, पठाउँदाखेरि मैले प्यारामिटर चाहिँ डग भनेर पठाएको छु, त्यो भएर यहाँनिर आउँदाखेरि यो हु भनेको डग भयो, डग टकिङ भनेर आयो, यहाँ डग टकिङ भयो। यसरी एउटा क्लास भनेको टेम्प्लेट हो, मैले पहिला पनि भनेको थिएँ। हामीले यो एउटा टेम्प्लेट बनाएको छौँ अथवा एउटा साँचो बनाउने साँचोले भनेर सोचौँ यसलाई। यो साँचो पठाएको छौँ, बनाएको छौँ। यो साँचोमा हामीले जतिवटा अब्जेक्ट क्रिएट गरेर प्रोपर्टी सेट गरे पनि अब त्यही टेम्प्लेट नै युज गर्ने हो। डग अब म्यान, मङ्की जे जे गर्नुहुन्छ गर्ने हो। यसरी अब्जेक्ट ओरिएन्टेड कन्सेप्ट यसरी युज हुन्छ। रियल लाइफमा तपाईँले प्रोफेसनल काम गर्नु पर्यो भने सबै कुरा यो क्लास र अब्जेक्टको थ्रुबाट हुन्छ। र रियल लाइफमा यो क्लास भन्ने जुन अब्जेक्ट, यो क्लास एनिमल छ, त्यो बेग्लै फाइलमा सेभ गर्नुपर्छ हामीले, तर यहाँ मैले एकै ठाउँमा देखाएको छु। यसरी जाभाको यो बिगिनर सिरिज सिद्धिएको छ अहिले। यो एडभान्स र इन्टरमिडिएट सिरिज सुरु भएकै छैन, किनभने यहाँभित्र अरू धेरै धेरै एडभान्स टपिक्सहरू abstract class, interface, polymorphism, encapsulation, inheritance, constructor, destructor लगायत धेरैवटा कुराहरू बाँकी छन्। त्यो भएर म केही समय पछाडि यो अर्को यसको पार्ट 2 सिरिज लिएर आउनेछु। तर त्योभन्दा अगाडि यदि तपाईँहरू आइडिई डाउनलोड गरेर आइडिई को थ्रुबाट जाभाको कोड लेख्न चाहनुहुन्छ, अनलाइन आइडिई युज गर्न चाहनुहुन्न भने म यसको सेकेन्ड पार्टमा चाहिँ जाभा कसरी डाउनलोड गर्ने पहिला, त्यस पछाडि आइडिई कसरी डाउनलोड गर्ने र इन्स्टल गर्ने, अनि त्यस पछाडि त्यसमा कोड कसरी लेख्ने भन्ने बारेमा एउटा छोटो भिडियो लिएर आउनेछु, प्रतीक्षा गर्नुहोला। यदि यो भिडियो मन पर्यो र यस्तै खालको भिडियोहरू फेरि पनि भविष्यमा हेर्न चाहनुहुन्छ भने कृपया यो भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, साथीहरूको बिचमा पुर्याउन सेयर गरिदिनु होला र केही कमेन्टहरू छन्, केही नबुझेको कुराहरू छन् भने तल कमेन्टमा पनि लेख्नुहोला, सुझाव र सल्लाह दिनुहोला। त्यतिन्जेलको लागि धन्यवाद, नमस्कार, बाई बाई।